सबैभन्दा मिठास त पीडाले नै दिने होइन र, दुःखहरूले नै दिने होइन र। मजा त पीडामा छ, मजा लाग्छ मलाई कहिलेकाहीँ। हजुरको कृपाले आज रुन पाएँ, हजुरको कृपाले आज रुन पाएँ, नत्र कहाँ म जस्तोसँग तागत हुनु। हजुरको कृपाले आज रुन पाएँ, नत्र कहाँ म जस्तोसँग तागत हुनु।
हुँ,
यो उसको दुःखद दुर्भाग्य थियो, यो उसको दुःखद दुर्भाग्य थियो, गलत नभएर पनि गलत हुनु। यो उसको दुःखद दुर्भाग्य थियो, गलत नभएर पनि गलत हुनु। तपाईँको एकान्तमा या तपाईँको बेडमा को छ को छैन किन छ को अर्थ हुँदैन नि त। तपाईँको जीवनमा को छ, तपाईँलाई पर्दाखेरि को छ, तपाईँको चुलामा कोही उभिनु, तपाईँ सँगसँगै खाना खानु, त्यो प्रेम अर्कै होला, त्यो साथ अर्कै होला, त्यसको पनि आफ्नै मिठास छ होला।
हुँ,
तर दुनियाँले तपाईँमाथि या तपाईँको चरित्रमाथि प्रश्न उठाइरहँदाखेरि तपाईँको हुँ भन्ने मान्छे तपाईँको पछाडि या तपाईँको अगाडि उभिएको छैन, उभिन सक्दैन भने त्यो त दुनियाँमै छ कि छैन, नभएकै बराबर होइन र।
हुँ,
त्यसरी पोख्यो। अनि गजलै लेख्छु भनेर हिँडेको मान्छे अहिलेसम्म केही पनि नगरिकन यही मात्रै गरिरहेको छु। गजलले मलाई धेरै थोक दियो र मेरो सब थोक पनि लियो, समय लियो, जवानी लियो, आफ्नाहरू लियो, सम्बन्ध लियो, परिवार लियो, सब थोक लियो। म अराजकदेखि नै खोजेको छु।
अँ,
यो समाजलाई चाहिँ भन्दाखेरि चाहिँ शब्दमा व्याख्या गर्दाखेरि स्त्री यो समाजले चाहिँ शान्त, शालीन, संस्कारी मन पराउँछ, तर यो समाजलाई चाहिँ जरुरी चाहिँ अराजक स्त्री त्यो स्त्रीको पर्छ।
उम्, उम्,
शान्त या नबोल्ने या सौम्य स्त्रीलाई चाहिँ यो समाज पचाउँदैन।
उम्।
यो समाजलाई चाहिँ, यो समाजमा त्यो स्त्रीले चाहिँ सर्भाइभ गर्न सक्दिनँ भने लाग्न सक्छ।
सुमनलाई नि मृत्युसँग कतिको डर लाग्छ?
हजुर, अब त लाग्दैन
किन होला? मृत्युसँग त सबैजना डराउँछन्।
भने नि सबैजना डराउँछन्, म पनि कुनै समयमा डराउँछु होला। मसँग अब पाउन पनि कुनै लोभ छैन, गुमाउन पनि त्यस्तो मसँग खास केही चिज छैन, अनि के को लागि डराउनु? र यदि यो कुरालाई डर भनिन्छ भने डर होला पनि।
उम्,
मलाई अङ्गभङ्ग भएर होइन या कुनै त्यस्तो भएर बाँचिरहन मन छैन, मर्न झन् फ्याट्टै मरिदिउँ, गाडीले हान्दा पनि एकै सर्टमा लैजाओस् होइन, कुनै भूकम्प आउनु छ पहिरोले लानु छ भने पनि एकै झट्कामा जाउँ।
उहुँ, उम्, उम्।
अनि त्यसलाई चाहिँ डर भनिन्छ भने मलाई थाहा भएन, तर अब डर लाग्दैन केही कुराको पनि।
सुमनजीलाई स्वागत गर्दै यो जाइफल मिश्रित ओइल, यो चाहिँ बडी मसाज ओइल हो, तपाईँलाई यो चाहिँ प्रयोग गर्नुहोला।
हजुर नमस्ते म्याम, अनि thank you.
नमस्ते हजुर।
यो चाहिँ हाम्रो
यसको बारेमा केही सुन्नुभएको थियो बजारमा?
यो पहिला चाहिँ यो पोडकास्ट चाहिँ दोस्रो पटक हो।
हजुर।
आज चाहिँ हामी विशुद्ध किताबको विज्ञापनका लागि म यहाँ आइपुगेको छु। सबभन्दा पहिला चाहिँ मलाई स्थान दिनुभएकोमा thank you. हजुर, यसको बारेमा तपाईँकै पोडकास्टबाटै मैले सुनेको हो।
ए
हजुर, अब म पनि प्रयोग गर्छु।
ए अहिले गर्दै हुनुहुन्छ?
अनि योभन्दा पहिला चाहिँ हजुर, योभन्दा पहिला पनि प्रयोग गरेको, योभन्दा अब फेरि पनि प्रयोग गर्छु। खासमा चाहिँ म पनि यो शरीर दुखिरहने, ढाड दुखिरहने मान्छे हो, हात जोर्नीहरू दुखिरहेको हुन्छ, अनि सबैलाई यो चाहिँ प्रयोग गर्नुहोला भन्न चाहन्छु।
ए कस्तो छ रिजल्ट यसको?
रिजल्ट चाहिँ मलाई चाहिँ कुल फिल हुन्छ, एकदम आनन्द महसुस हुन्छ, सायद अरूलाई पनि यही होला। Thank you दिनुभयो।
हस् हस्। ल अब यहाँको
हजुर हजुर
किताब निस्क्यो है, गजलले भरिएको होला सायद, मैले त हेर्न पाएको छैन, तर पनि अब किनभने मैले फेसबुकमा देखिराखेको छु शाहेब है, मोटो पनि यत्रो यत्रो छ होला।
हजुर, गजलको किताब अभियसली गजलले भरिएको छ। हजुर हजुर हजुर, हाम्रो चाहिँ 219 पेजको छ, 193वटा गजलहरू छन्।
209।
हजुर, लगभग 200।
ए ल, त्यसको लागि पनि धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु।
Thank you ma'am, thank you. हजुर
र अब यो नाम छ नि शाहेब, के हो साहेबको अर्थ?
हजुर, शाहेब एउटा पात्र हो। हामीले चाहिँ अब हाम्रो यो कसरी गरेको छ भन्दाखेरि यो समाजमा त्यस्ता यो मेरो तर्फबाट भन्दैछु, अरूले अर्को तपाईँले तपाईँको तर्फबाट बुझ्न पनि सक्नुहुन्छ।
हजुर।
यो कभरको स्केच बनाउनु भएको छ हाम्रो म्यामले, अहिले उहाँको नाम पनि लिनुपर्छ। मैले चाहिँ यसरी बुझेको छु कि एउटा पात्र जो पुरुष पनि हो महिला पनि हो, अब यसलाई त्यो लिङ्गका आधारमा अथवा जेन्डरका आधारमा कसरी छुट्याइन्छ हाम्रो समाजमा भन्ने तपाईँ बुझ्नुहुन्छ। जस मेरो तर्फबाट शाहेब मेरा लागि उपयुक्त शीर्षक हुन्थ्यो र मैले मेरो चोइसमै राखेको हो यो। अनि त्यसमाथि गजल लेख्दै जाँदाखेरि यो क्षेत्रमा आइरहँदा धेरैले मलाई सुमन स्मारिका भन्दा धेरै साहेबा भनेर बोलाउनुहुन्छ। मेरो एउटा गजलको प्रमुख पात्र नै शाहेब हो। मेरा हरेक शेरहरूमा, गजलको शेरहरूमा मैले प्रयोग गरिरहने मेरो प्रमुख पात्र हो, जसले मलाई जीवन दिइरहेको छ।
प्रमुख पात्र।
हजुर।
भनेपछि तपाईँको परिभाषामा चाहिँ शाहेब भनेको चाहिँ पुरुषै मात्र भन्ने होइन?
छैन छैन, मेरो हजुर हजुर हजुर।
छैन, पुरुष महिला दुवैजना चाहिँ शाहेब हो।
तपाईँले किताबको कुरा गऱ्यौँ, म यहाँ देखाउँछु नै। तपाईँले हेर्नुभयो भने पनि यहाँ दुईवटा पात्र भेटाउनुहुन्छ, मतलब यहाँ जेन्डरको हिसाबले गर्नुभयो भने यो कभर चाहिँ हाम्रो मलाई चाहिँ उहाँको कलाकारिता एकदम धेरै नै मनपर्छ।
ए ए ए।
हामी सरी यसो भइरहेको छ। हाम्रो कभर चाहिँ अनामिका गौतम म्यामले बनाउनु भएको छ। उहाँको कलाकारिता एकदमै राम्रो छ। मैले गर्दाखेरि योभन्दा पहिला अलिकति फरक थियो यो, पछि चाहिँ फेरि मैले म्यामलाई चाहिँ रिक्वेस्ट गरेको थिएँ अलिकति फरक बनाऊ भनेपछि अनि अलिक फरक आयो। अनि उहाँलाई धेरै धन्यवाद छ मेरो किताबका लागि, साहेबका लागि एकदमै खतरा बनाइदिनु भयो, सिम्बोलिक बनाउनु भयो। हजुर।
तपाईँलाई साहेबा चाहिँ किन भनिन्छ?
प्रेमले दिनुभएको एउटा उपमा हो, उपहार हो। हजुर।
त्यो बाहेक अरू केही होइन?
अरू त केही होइन होला सायद, साहेबा भन्ने सबैको नाम नै हुन्छ, महारानी भने जस्तै, मैया भने जस्तै नामको उपनाम हुन्छ नि त्यो साहेबा, माया गरेर भन्नुभएको होला मान्छेहरूले।
कस्तो फिल गर्नुहुन्छ जब साहेबा भनेर सम्बोधन गरिन्छ?
मिठो लाग्छ, राम्रो लाग्छ। खासमा पहिला चाहिँ मेरो एकजना साथी हुनुहुन्छ, भेटरान गजलकार नेपाली गजलमा, विपिन तुफान सलामी। उहाँले मलाई र एकजना अर्को मेरो साथी हुनुहुन्छ सङ्गीता थापा, त पनि चिन्नुहुन्छ होला, गजलकार कलाकार, खतरा गजल लेख्नुहुन्छ उहाँ। उहाँलाई र मलाई उहाँले साहेबा भनेर बोलाउनुहुन्छ, दुईजनालाई मात्र नेपाली गजलमा। पछि उहाँको त्यो भनेको सुनेर सबैले साहेबा साहेबा भन्न थाल्नुभयो। अहिले सुमन स्मारिका भन्दा धेरै साहेबा आउन थाल्यो। खासमा चाहिँ विपिन तुफानका दुई मित्र हामीहरू, सङ्गीता र म साहेबा थियौँ। अनि मैले पनि सङ्गीतालाई साहेबा भन्छु, उहाँले पनि साहेबा भन्नुहुन्छ। अनि अहिले चाहिँ देशैभरिका मान्छेले मलाई साहेबा भन्छन् खासमा।
ए अँ अँ।
हजुर, त्यो सुन्नु भएपछि मलाई मन पर्यो होला। सुमन स्मारिका त अब किताबमा मात्रै छ, नभए कता हरायो कता हरायो, साहेबा नै छ। हजुर।
अनि यसको विमोचन भइसक्यो?
हाम्रो विमोचन यो किताबको धेरै पटक तय भयो म्याम, अनि प्राविधिक विभिन्न त्रुटिका कारण विमोचन हुन सकेन। दसैँभन्दा अगाडि गर्ने भनेको थियौँ। यो खासमा यो माघमा आउनुपर्ने थियो, सर्दै सर्दै यस्तो भयो। अब यही 31 गते गर्ने भन्ने छ असोजको, अनि अरू विभिन्न ठाउँहरूमा हुने भइरहेको छ। आजै मात्रै हङकङमा हाम्रो बालिका बान्तवा दिदीले गर्नुभएको छ। यताबाट किताब हङकङ पुर्याइदिनु हुने हाम्रो दिव्या, जुनो दिव्या राणा दिदीले पुर्याइदिनु भयो। अनि त्यहाँ चाहिँ एउटा संस्था छ, संस्थाको नाम दिमागमा ठ्याक्कै आएन। म पनि उहाँहरूसँग हिजो अस्ति मात्रै जोडिएको हो, उहाँहरूले सुनिरहनु भएको रहेछ मलाई। बालिका दिदीलाई त मैले उहाँको प्याउली किताब अहिले बजारमा आएको छ, एकदम धेरै चलिरहेको छ, त्यो किताब पढेपछि चिनेको थिएँ। अनि उहाँले मगाउनु भएको थियो अनि पठायौँ। आज चाहिँ उहाँ विमोचन भइरहेको छ। हजुर हजुर हजुर।
ए मान्छे बिना विमोचन चाहिँ भइरहेछ है?
अब यो बाँकी विभिन्न देशमा, अरू देशमा पनि म जान नसके पनि सबै ठाउँ हुनेछ। अनि देशभरि चाहिँ योभन्दा पछाडि हामी 6-7 वटा जिल्लाहरूमा गर्ने चाहिँ कोसिस गरिरहेका छौँ।
ए नेपालमा पनि?
हुन्छ होला। हजुर, काठमाडौँमा त हुन्छ नै, झापामा अनि पाँचथरमा, तपाईँको पाँचथरमा फेरि अस्ति पाँचथरमा जाँदा साँच्चै कति धेरै माया दिनुभयो नि पाँचथरवासीले।
ए अँ।
त्योभन्दा पहिला पनि दिनुभयो।
अँ।
जसको घरमा गयो, जसको पालिकामा अथवा जसको संस्थामा पुग्यो, होटलमा गयो, जहाँ गए पनि बाटोमा त्यो चिया खान पसेकोमा पनि कस्तो माया दिने, खाँदा लिएर आउने, फुल लिएर आउने।
अँ।
पालिकामा पनि कस्तो यस्तो राम्रो। मलाई त खासमा भन्दा भन्दा म त्यो आतिथ्य, त्यस्तो आतिथ्य पाएको थिएन, पाउनु चाहिँ पाएको थियो त त्यति धेरै। तपाईँकोतिर कस्तो हुँदो रहेछ भन्दा कतैबाट गेस्ट गएपछि तपाईँको घरमा आएको गेस्ट चाहिँ गाउँभरिको गेस्ट मान्दो रहेछ त्यहाँ पाहुना।
अँ।
हजुर, हाम्रो सुरेन शिशिर दाजुले गर्नुभएको थियो त्यहाँ बाङ्मय प्रतिष्ठानले कार्यक्रम पनि बवाल भयो। अहिले पनि उहाँहरूले नै गर्नुहुने हो। त्यसपछि झापामा, त्यसपछि सायद भोजपुर र हाम्रो यता धनकुटा अनि नेपालगञ्जहरू यतातिर पनि हुने कुरा छ।
ए ए।
गृह विमोचन पनि होला।
अँ।
सबभन्दा चाहिँ म त तपाईँहरूकै जस्तो भएँ कि पूर्वकै जस्तो भएँ।
अँ। अँ।
मलाई कैलालीमा त कसैले चिन्दैन साँच्चै भन्दा।
है।
त्यहाँ त अहिलेसम्म चाहिँ अरूले चिन्नेहरूले किताब मागिरहनु भएको छ, पठाइरहेका छौँ।
उम्, उम्,
अनलाइनबाट मात्रै यो गइरहेको छ अहिले अर्डर। अनि आजबाट ठ्याक्कै त्यो डेलिभरी पनि हुन रोकेको छ।
उम्,
हाम्रो एजी बुक्सले गरिरहेको छ, एम्बिसन ग्रुपले त्यो रोकेको छ।
उम्,
अब सबैलाई चाहिँ अर्डर गर्नुभएको जम्मै पेन्डिङमा हुनुहुन्छ, हामी दसैँपछि गर्छौँ।
उम्,
अनि विशेष तपाईँ पनि पाँचथरको, तपाईँको ठाउँलाई धेरै धन्यवाद छ म्याम, यति धेरै
उम्। सुन्दर सम्झना रह्यो पाँचथरको भनेपछि।
सुन्दर। त्यो योभन्दा पहिला गरेको कार्यक्रममा पनि बवाल भएको थियो, तर यो बेला त अब के कुरा गर्ने, यति धेरै माया मैले पाउँछु सोचेको होइन।
उम्,
म किताब आउँदैछ भनेको दाजुहरूले भन्नुभयो, ल चिन्ता नगर, चिन्ता नगर तिमी, हामी छौँ, हामी है योभन्दा पनि बवाल कार्यक्रम गर्नुपर्छ भन्नुभयो।
अँ, अँ, अँ,
अब उहाँले नै गर्ने, हाम्रो यता सकेपछि उता जाने भन्ने तय छ।
अँ, भनेपछि बबालै काम गरिरहेछ अहिले किताबले होइन, धेरैबाट डिमान्डहरू आइरहेछ भनौँ न।
भर्खरै आज किताब हामीले अनलाइनबाटै पठाउन थालेको 4-5 दिन मात्रै भयो।
उम्,
यो भरिमा अनलाइनबाट अर्डर गर्नेहरू धेरै हुनुहुन्छ। अनि त्यसपछि अडियो बुक पनि छ हाम्रो, इ बुक पनि छ, मेरै आवाजमा अडियो बुक छ एम्बिसन गुरुबाट।
उम्, ए ए ए ए। उम्,
अनि अब इ बुक त अब इन्टरनेट बुक पनि छ, जसमा चाहिँ विश्वभरिबाट त्यसबाट बाई गरेर मान्छेहरूले पढ्न सक्नुहुन्छ, गजल प्रेमीहरूले स्पेसल।
उम्, सुन्न सक्नुहुन्छ?
हजुर। अनि अहिले चाहिँ 2-4 दिनबाट चाहिँ ठ्याक्कै हाम्रो अपलोड गरेको खै कति दिनपछिबाट चाहिँ त्यो टेक्निकल इस्यु आएर त्यहाँ चाहिँ किन्न मिलिरहेको छैन भन्ने आइरहेको छ। अनि यता अफिसले सायद एम्बिसन ग्रुपले त्यो केही काम गरिरहेको होला।
उम्,
अब विमोचनपछि चाहिँ बवाल हुन्छ। अब विश्वभरिबाटै भनौँ न, जहाँ जहाँ चाहिँ स्मारिका भन्ने चिन्नुहुन्छ, सुनिरहनु भएको सबैले मागेको राख्नु भएको छ किताब चाहिँ सबैले।
उम्,
अब मेरो के लाग्दैन यसमा, फेरि पठाउने पब्लिकेसनले हो, मैले आफ्नै व्यक्तिगत सकेको चाहिँ सबैतिर गर्ने छ।
ए ए। यहाँ चाहिँ कहाँ पाउँछ तपाईँको किताब काठमाडौँमा चाहिँ?
काठमाडौँमा अहिले चाहिँ अब साङ्ग्रिलाले नै हो यसको प्रकाशक, साङ्ग्रिलाले नै गरिरहेको छ। अनि रत्न पुस्तक भण्डार छ, न्यु रोडको पुस्तक पसल छ एउटा, के भन्नुभएको थियो। अनि खासमा हामीले यो विमोचन नभइकन बजारमा नपठाएको हो, विमोचन भइसकेपछि देशव्यापी रूपमा जान्छ, विश्वव्यापी रूपमा।
ए। उम्, उम्,
अहिले चाहिँ मेन मेन हामी चाहिँ बेच्दै गर्छौँ भन्नेकाहरूले चाहिँ सायद 8-10 वटा काठमाडौँभित्रमा पाउँछ होला।
उम्,
मलाई चाहिँ डाटा आइसकेको छैन। साथीहरू सबै हाम्रो साङ्ग्रिलाको साथीहरू सबै बिदामा दसैँ मनाउन जानुभयो।
उम्,
आज बिहान पनि कुरा गरेको थिएँ, अनि मसँग डाटा एक्ज्याक्ट छैन अहिलेलाई, अब विमोचनपछि आउँछ।
उम्।
त्यही भएर अहिले तपाईँकोमा आएर पनि यसो प्रचार गरिहालौँ न भन्ने भयो।
हजुर।
हजुर,
हजुर, एउटा गजल सुनाउनुहुन्छ?
गजल धेरै सुनाउनुपर्छ आज। हजुर,
अँ।
सुन्नुहुन्छ?
उम्,
मेरो साहेबबाट पेज नम्बर 140 को गजल छ यो। मध्यरातमा लुटिएको सहर जस्तै ऊ भएको छ अबलाको रहर जस्तै। मध्यरातमा लुटिएको सहर जस्तै लाहुर गएको लाहुरे लाहुरमै हरायो। लाहुर गएको लाहुरे लाहुरमै हरायो, मेरी छोरीको हराएको झम्फर जस्तै। लाहुर गएको लाहुरे लाहुरमै हरायो, मेरी छोरीको हराएको झम्फर जस्तै। ऊ पनि मेरा लागि यस्तै केही भयो, ऊ पनि मेरा लागि यस्तै केही भयो, जानेर पनि लेख्न नसकेको उत्तर जस्तै। जानेर पनि लेख्न नसकेको उत्तर जस्तै, ऊ पनि मेरा लागि यस्तै केही भयो। ऊ भएको छ अबलाको रहर जस्तै, मान्छे आफ्नो पनि विश्वास गर्न छोडेछ, मान्छेले आफ्नो पनि विश्वास गर्न छोडेछ। जब दिन मान्छे आफ्नो पनि विश्वास गर्न छोड्छ, मान्छे आफ्नो पनि विश्वास गर्न छोड्छ, जब जब दिन थाल्छ कोही भर जस्तै, जब जब दिन थाल्छ कोही भर जस्तै, मान्छे आफ्नो पनि विश्वास गर्न छोड्छ। ऊ भएको छ अबलाको रहर जस्तै, म तिम्रो काखमा आधा मर्न चाहन्छु, म तिम्रो काखमा आधा मर्न चाहन्छु, शाहेब केही त पिलाऊ जहर जस्तै। म तिम्रो काखमा आधा मर्न चाहन्छु, शाहेब केही त पिलाऊ जहर जस्तै।
उम्।
ऊ भएको छ अबलाको रहर जस्तै, मध्यरातमा लुटिएको सहर जस्तै। धन्यवाद।
यहाँ चाहिँ झम्फरको मतलब बुझ्नुहुन्छ?
झम्फर भने जामा जस्तो?
हजुर, फ्रक, ए हाम्रोतिर यसलाई झम्फर भन्छ लोकल भाषामा। यो कतैतिर चाहिँ बुझिन्न कि भनेर मैले भन्थेँ, सरी।
ए ए बुझेँ, मैले बुझेँ, दर्शकहरूले पनि बुझ्नुभयो होला।
हजुर हजुर,
अब यो तपाईँको पहिलो रचना हो यो प्रकाशित कि पहिला पनि गर्नुभएको थियो?
होइन हजुर, योभन्दा पहिला चाहिँ हाम्रो संयुक्त किताबहरू छन् दुईटा, एउटा कैफियत, एउटा महफिल भन्ने गजल सङ्ग्रह छ योभन्दा पहिला, त्यो चाहिँ संयुक्त हजुर चाहिँ हजुर यो तेस्रो, यो चाहिँ सोलो चाहिँ पहिलोपटक भयो।
ए ए पहिला चाहिँ यो तेस्रो पटक भयो।
उसरी चाहिँ हजुर संयुक्त गर्दा हजुर।
अर्को चाहिँ संयुक्तमा यो चाहिँ एकल भयो है, भनेपछि सबै त्यो एकल मात्रै छ त्यहाँनिर।
यसमा चाहिँ मेरो मात्रै, यो मेरो बिल्कुल मेरो मात्रै। योभन्दा पछाडि चाहिँ हामी चाहिँ लगत्तै कविताको किताबको तयारीमा छौँ हामी अब योभन्दा पछाडि चाहिँ।
कहिलेदेखि कलेक्सन हो यो तपाईँको?
यो त सायद 7-8 वर्ष यतातिरका होलान्। अलिक पुराना चाहिँ जो सोसियल मिडियामा आइरहेका दुई चारवटा गजलहरू छन् त्यसलाई पनि राखेको छु, नभए नितान्त बाँकी चाहिँ सबैमा अझै त्यो पनि नराखेर नयाँ राखौँ भन्ने थियो, तर कतिलाई चाहिँ सुमन स्मारिका नचिनिकन गजलले मात्रै चिन्ने भइरहेछ अहिले, सेयरले मात्रै। हजुर सोसियल मिडियामा आइरहेका अत्याधिक सुनिएका, अत्याधिक सर्च गरिएकाहरू पनि राखेको छ 10-20वटा, बाँकी नयाँ छन्। अझ योभन्दा पछाडि चाहिँ बिल्कुल नयाँ गर्ने विचार छ। अझै 250-300वटा हामीले पेन्डिङमा राखिरहेका छौँ, त्यो निकाल्ने
गजल भनेको चाहिँ के हो खास?
कलेक्सन छ। गजल भनेको गजल नै हो नि।
हामीले बुझ्दा कसरी बुझ्ने?
अब उसमा चाहिँ सैद्धान्तिक हिसाबले जाँदाखेरि यसका आफ्नै नीति नियमहरू छन्। अनि अब यसरी हिँड्दाखेरि मेरा लागि चाहिँ गजल जीवन भयो। सैद्धान्तिक हिसाबबाट बाहिर निस्किँदाखेरि अहिले सम्पदा लिम्बूसँग म यहाँ छु यही गजलकै कारणले हो।
गजल जीवन भयो तपाईँको लागि है?
मेरो लागि जीवन हो, सब थोक गजल भयो। म त हिँडेकै गजल लेख्छु भनेर हो घरबाट, गीत गाउँछु गजल लेख्छु भनेर हिँडेको। त्यतातिर सिक्दा सिक्दै म्युजिक सिक्दा सिक्दै छोडेको, थिएटर जाँदा जाँदै छोडेर गजलमै हिँडेँ। कसरी भयो भन्दा ठ्याक्कै 72-73तिरबाट चाहिँ गजल व्यावसायिक बन्यो। देशैभरि गजल सुनाउन नै पैसा पनि, हामी त सुरुमा त अब पैसा पाइन्छ भनेर लेखेकै होइन, यो त अन्धाधुन्द सोख थियो एउटा। त्यही पनि अब बाँचेर आएको त्यो अवस्थाले गर्दा पनि म चाहिँ अन्तर्मुखी प्रकारको भएँ। अब भित्रका कुरा कता कहाँ पोख्ने त, के गर्ने, गाउन नाच्न, अब अघिल्लो पोडकास्टमा सबै छ है त्यहाँ। हजुर त्यस्तो प्रकारको वातावरणै थिएन। कहीँ न कहीँ चाहिँ तपाईँलाई चाहिँ बन्धनमा पारिएपछि, तपाईँभित्रका कुरा थुनिएपछि पोखिन खोज्छन्। मेरो एउटा माध्यम चाहिँ गजल भयो, कविता भयो, त्यसरी पोख्यो। अनि गजलै लेख्छु भनेर हिँडेको मान्छे अहिलेसम्म केही पनि नगरिकन यही मात्रै गरिरहेको छु। गजलले मलाई धेरै थोक दियो र मेरो सब थोक पनि लियो। समय लियो, जवानी लियो, आफ्नाहरू लियो, सम्बन्ध लियो, परिवार लियो, सब थोक लियो। अनि दियो सबै थोक तपाईँहरूलाई दियो। देशले कहिलेकाहीँ सम्मान गरिदिन्छ, त्यसपरिबाट कार्यक्रम हुन्छन्। विदेशमा भएका हाम्रा प्रियजनहरूले, नेपाली गजल मनहरूले सम्झिनुहुन्छ, त्यो सब थोक पाएँ। फेरि
गजलले सब थोक दियो तपाईँलाई,
सब थोक दियो एक अर्थमा, सब थोक लियो अर्को अर्थमा।
लियो भने अर्को अर्थमा है। दियो त हामीले देखिरहेको छौँ, धेरै कुरा दिएको छ सुमन स्मारिकालाई गजलले होइन, तर के लियो त गजलले?
हजुर, सम्बन्धहरू लियो,
जस्तै
परिवार लियो, जवानी लियो, समय लियो। म गजलमा नआउनुभन्दा पूर्व मेरा सपनाहरू नै थिए नि, पछि चाहिँ ती सपनाहरू यसमा परिवर्तन भए। घरबाट म सबैबाट टाढा छु, नजिक पनि छु, उसरी सुनिरहन्छन्।
परिवारबाट पनि टाढा भइयो एक हिसाबले गजलले नै गर्यो।
अहिले त त्यति बेला स्वीकार्ने स्थिति थिएन। अहिले त पापाजीहरू, घर परिवारहरू, आफन्तहरू सबै चाहिँ मेरो छोरी, मेरो भदै, मेरो भान्जी प्रकारले खुसी भइबक्सन्छ सबैजना। किनकि त्यति बेला के थियो भन्दा एक त साहित्यमा हाम्रो परिवारबाट कोही पनि छैन, यो गाना बजाना भन्ने चलन छ हाम्रोतिर चाहिँ, स्पेसल्ली अहिले हामी चाहिँ त्यो हाम्रो भाषामा है, त्यो घरमा भनिने भाषामा।
छैन।
अनि त्यो फिल्डमा जाने अथवा यो यतातिर छोरीलाई त्यसपछि पनि होइन दिने त्यो संस्कारै भएन भनौँ न। त्यो भएपछि म मात्रै भएँ आउने। अनि यो चाहिँ हाम्रो घरको एउटा आफ्नै हरेक घरको एउटा नियम हुन्छ, त्यो नियमलाई नाग्ने फुल्चने म पहिलो थिएँ, त्यो भएर पनि म तिरस्कृत हुनु परेको हो। ठिकै छ, केही छैन, म सही ठाउँमा आइपुगेँ। मलाई थाहा थियो म यहाँ पुग्छु, पुग्नु पनि पर्छ भन्ने भयो। पहिला चाहिँ कहाँ कता हिँड्छु थाहा थिएन, पछि चाहिँ यो सबै भइसकेपछि मैले त पुग्नै पर्छ, जसरी हुन्छ पुग्नुपर्छ मैले, नभए त म झुटो साबित हुन्थेँ, म अरू नै केही गर्न आएको जस्तो हुन्थेँ। सहरमा आइसकेपछि थोरै दुःखहरू पनि भए यही कारणले। एक्लो मान्छेलाई दुनियाँले कसरी हेर्छ
त्यो महसुस पनि छ।
अहिलेसम्म पनि हुन्छ। र एउटा छोरी मान्छेलाई हाम्रो एसियन समाजमा तिर पनि होला, अनि अब नेपालीमा समाजमा त हुने कुरो भइहाल्यो। तपाईँको एउटी स्त्रीको, एउटी छोरी मान्छेको पछाडि एउटा छोरा मान्छेको छाया सदैव हुनुपर्छ भन्ने त्यो पहिल्यैबाट बनाइएर ल्याइयो। जस्तो तपाईँसँग कि तपाईँको बुवा हुनुपर्छ, कि दाइभाइ हुनुपर्छ, कि प्रेमी हुनुपर्छ, कि मामा हुनुपर्छ, कि श्रीमान हुनुपर्छ। एउटा छोरी मान्छे, त्यो छोरी मान्छेको अस्तित्व कायम रहिरहनका लागि पनि छोरी मान्छेलाई एउटा छोरा मान्छे चाहिँ हुनैपर्ने। जस्तो बाउ नभएको छोरीलाई छोरालाई कसरी हेरिन्छ? अझ छोरा स्पेसल सर्भाइभ गर्न सक्छ यो सोसाइटीमा, छोरी सक्दिनँ। श्रीमान नभएकी स्त्रीको हालत के हुन्छ, के गराइन्छ समाजमा?
त्यो महसुस चाहिँ गर्नुहुन्छ तपाईँले होइन?
मजाले भइहालिन्छ नि, भइहाल्छ नि। मैले महसुस गर्नुभन्दा पहिला महसुस गराइन्छ।
गराइन्छ त्यो।
त्यो अबला यसको त कोही छैन, यसलाई त जे भनिदिए पनि हुन्छ, यसलाई त जे गरिदिए पनि हुन्छ, यसलाई त यसको परिचयलाई जसरी परिभाषित गरे पनि हुन्छ, यसको अस्तित्वलाई जसरी चाहिँ यो समाजमा देखाइदिए पनि हुन्छ भन्ने प्रकारले हेर्छन्।
अहिले समय परिवर्तन भएको छैन?
समय त तपाईँको र हाम्रो बोलीचालीमा शब्दमा मात्रै भएको हो नि, खासमा भन्दा त हामी देखावटी रूपमा बाहिर मात्रै छौँ नि। हामी आफै पनि स्त्रीहरू पनि खोज्छौँ कहीँ न कहीँ छोरा मान्छेको सहारा। त्यो बायोलोजिकल वेमा हेर्ने हो भने होला पनि म्याम है, तर म एक्लै बाँच्न सक्छु भन्ने छोरी मान्छेले चाहिँ म कुन कुन अवस्थामा चाहिँ आफू स्ट्रङ हुनुपर्छ या त्यो कुराले आफूलाई चाहिँ सार्थक बनाउनुपर्छ भन्ने कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ। जस्तै आर्थिक कारणहरू छन् मुख्य चाहिँ। म आर्थिक स्थितिमा एकदम निकै कमजोर छु। यो कार्यक्रमले मात्रै गरी खान त हुँदैन होला नि त, केही न केही गरिरहनुपर्छ होला, कसै न कसैको आवश्यकता पर्छ होला सहयोग गरिरहनका लागि। सधैँ तपाईँसँग चाहिँ अब सर्भाइभ हुनका लागि सबैभन्दा पहिले चाहिँ ल चलिरहनका लागि चाहिँ पैसा चाहिँ आवश्यकता पर्दो रहेछ नि त। पेटले त भातै माग्छ, गजलले भर्दैन, दिल मात्रै भर्ने हो, सोख मात्रै पुरा हुने हो।
गजलले।
त्यसपछि व्यावसायिक हुन थालेको म कुरा गर्दै थिएँ। त्यसपछि चाहिँ 72तिर तिरबाट अचानक गजल एकदम धेरै व्यावसायिक हुन थाल्यो। हाम्रो पुस्ता चाहिँ त्यो समयबाट चाहिँ पारिश्रमिकमा गजल सुनाउन जान थाल्यो। त्यति बेला सबैभन्दा धेरै हामीहरू कुद्थ्यौँ सुमन स्मारिका, प्रदीप रोदन, सङ्गीता थापा, ईश्वर दाहाल, बाबु त्रिपाठी। बाबु दाइ त अब हाम्रो बा नै हो आधुनिक नेपाली गजलका लागि। नेपाली गजलकालाई छोडेर आधुनिक नेपाली गजलको कुरा गर्दैछु म। हामीहरू चाहिँ देशव्यापी रूपमा हिँड्न थाल्यो कार्यक्रम। पहिला चाहिँ कसैले स्टेज दिन्छ कि भनेर बोलाइन्छ कि भनेर कुरेको पुस्ता, कुरिरहने पुस्ता, जसलाई गजल जुन पुस्ताको गजललाई स्वीकारिएन पनि नेपाली गजलमा, पछि आधुनिक नेपाली गजल भएर आयो। त्यो पुस्ता चाहिँ पछि एउटै मान्छेले 1 लाख पारिश्रमिक लिन सक्ने हैसियत बनाउन थाल्यो। त्यसपछि चाहिँ मैले सब थोक म्युजिक सिक्दा सिक्दै छोडेँ।
छोड्नुभयो।
थिएटर जाने रहर पनि त्यस्तै भयो। अनि यो नितान्त कतै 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 त्यो सर्भाइभका लागि सुरु सुरुमा काम पनि गर्थेँ म काठमाडौँमा। पछि आफूले पनि स्टार्ट गरेँ कामहरू, फेन्सी स्टोर स्टार्ट गरेको थिएँ। अनि पछि चाहिँ त्यो गजब पैसा पनि आउन थाल्यो, नाम पनि भयो, सबैले सुन्न पनि थाले, अनि इज्जत पाउन थाल्यो त्योभन्दा धेरै। सायद त्यसले यसरी इज्जत पायो यो नेपाली गजलले। त्यसपछि म पछाडि फर्केर हेरिनँ र अहिलेसम्म यसरी नै गुजारा भइरहेको छ,
जिन्दगी चलिरहेछ होइन?
चलिरहेछ।
अघि भन्दै हुनुहुन्थ्यो गजलले सबै थोक लग्यो पनि दियो पनि होइन, र लग्योमा चाहिँ समय प्रेम सबै कुरा लग्यो भन्ने कुरा पनि गर्नुभयो होइन?
हजुर हजुर, सब थोक लग्यो नि, ल सब थोक लग्यो नि।
त्यो भएर पनि सायद कोही पुरुषसँग प्रेम गर्ने अवसर अथवा समय पनि मिलेन तपाईँलाई।
मलाई त अब प्रेम भनेपछि डर लाग्छ हौ साँच्ची जीवनमा। फेरि अब त्यस्तो प्रेम नहोला, त्यति भयानक प्रेम। प्रेम त सुन्दर हुन्छ भनिन्छ है, मेरो लागि प्रेम चाहिँ भयानक साबित भयो। अब चाहिँ त्यस्तो प्रकारको प्रेम हुँदैन होला, म ग्यारेन्टीका साथ भन्छु। फेरि मलाई कोही त्यो हदको त्यो लेभलमा कोही मन पर्ला, कसैसँग अन्धाधुन्द प्रेम होला भनेर म कल्पना गर्न सक्दिनँ। हिजो म यो गर्छु भनेर आएको थिएँ, मैले आज यो गरेँ होइन। अब प्रेम हुन्न भनेपछि सम्भवतः त्यो बाटोमा मन जानै नदिएपछि प्रेम होला भन्न सक्दैन। नहोला मलाई प्रेम, कोही राम्रा लाग्लान्, ओहो आहा अँ राम्रो हुनुहुन्छ भन्लान्।
तर प्रेम त कहाँ गर्छु भनेर हुन्छ त, प्रेम त आफसे आफ हुने कुरा हो नि।
त्यो पहिला आफसे आफ भएर यो गति भयो नि। अब म अब त्यो भयो भने पनि म आफूलाई मोड्न सक्छु।
अब पनि त आफसे आफ हुन्छ नि त, होइन र?
म चाहिँ यो अवस्थामा पुगिसकेँ, अब मलाई जीवनले जुनसुकै जस्तो सुख अवस्थामा लग्यो भने पनि म त्यहाँबाट आफूलाई फर्काउन सक्छु, मलाई त्यस्तो लाग्छ।
त्यो म्याचुरिटी पनि आइसकेको छ भनौँ।
सायद त्यो मच्युरिटी पनि होला र अर्को कुरा अवस्थाहरूले भोगाईहरूले पनि मलाई यो चाहिँ परिपक्वता दियो होला जस्तो लाग्छ मलाई।
बलियो बनाएको छ भनौँ।
हजुर हजुर, अब चाहिँ म यो गर्छु भने चाहिँ गर्छु, गर्दिनँ भनेपछि गर्दिनँ भन्ने चाहिँ भयो अब म जस्तो लाग्छ, हुन्छ पनि होला। हजुर, नभइदियो
म जान्न सक्छु तपाईँको प्रेम किन टुट्यो?
टुट्यो नभनौँ,
के भयो त?
प्रेम त्यो भयो सक्यो, त्यस्तै भयो। तपाईँको जीवनमा आउनेहरू सदैव तपाईँ जस्तै वफादार हुँदैनन्। मैले कतै भनेको थिएँ, हामीबाट पनि कसैलाई धोका भइरहेको हुन्छ अनि हामीले पनि धोका पाइरहेका हुन्छौँ। हामी आफ्नो धोकालाई सम्झिन्छौँ र अरूले दिएको बिर्सिन्छौँ र अरूले दिएको धोकाहरूलाई चाहिँ याद गर्छौँ र उसलाई चाहिँ हामी बेवफाको करार गर्छौँ भनेर। मेरो प्रेममा मेरो कमजोरी थिएन, यो चाहिँ म 100% मान्छु। अनि बाँकी भेटिनेहरू छुटिनेहरू चाहेर नचाहेर जोडिएकाहरूसँग त केही गुनासो नै छैन, तर जोसँग प्रेम थियो म वफादार मान्छे चाहन्थेँ, त्यही हो। तपाईँ यसो हो कि तपाईँको तर्फबाट भएका कुनै पनि कुराहरू तपाईँको पक्षमा अथवा तपाईँको हिस्सामा नपरिँदा रहेछन्। मलाई कसैले चाहेर मैले ठोक्राएको थिएँ भने सायद मैले कसैलाई चाहेर म ठोक्राइ पाउनु त्यो मेरो दुर्भाग्य थियो होला। यो ऊ भन्छ नि, तपाईँले गर्नुभएको कर्मको फल चाहिँ दुरुस्तै मिल्छ भने जस्तै होला। जस्तो तपाईँले नचाहँदै नचाहनु भएको व्यक्तिसँग तपाईँ कसरी जिन्दगी कटाउन सक्नुहुन्छ र भने सकिँदैन नि है। त्यस्तै भयो होला, मैले कसैलाई ठोक्राएको थिएँ होला, कसैले मलाई ठोक्रायो होला
त्यो कर्मको फल मिल्यो होला।
सायद, तर मैले गर्न चाहेको होइन। मैले कसैलाई म प्रति प्रेम होस् भन्ने मेरो शुभेच्छा पनि थिएन र मलाई कसैप्रति चाहिँ त्यस्तो भयानक प्रेम होस् भन्ने कामना थिएन। त्यो भयो, सक्यो।
भइसक्यो। ती यादहरू
यति मिठो जीवन भोगेँ नि त।
अहिले तपाईँको लागि
यसमा सबै छन्, सबै छ किताबभरि
चाहिँ त्यो खुसी दिने कुराहरू हो कि तपाईँलाई त्यो सम्झिँदा तपाईँलाई त्यो पछुतो हुने कुराहरू हो कि के गर्छ त्यो यादहरूले तपाईँलाई अहिलेको अवस्थामा के बनाउँछ?
नै छैन। केही पनि गर्दैन। म त कस्तो भइसकेँ भन्दा अब छुँदै छुँदैन भने जस्तो के, कुनै फिल नै हुँदैन। मैले चाहिँ साँच्चै प्रेम चाहिँ गरेको थिएँ। त्यो साँच्चै प्रेमलाई बरु त्यो घाउलाई चाहिँ बिर्साउनको लागि सायद मबाट फेरि बरु दोबारा अरू कसैलाई पो अरूको पक्षलाई असर पर्यो कि जस्तो लाग्छ। अनि हामी खै अब त त्यही हो, सबैको राम्रो होस् होइन, मेरो पनि राम्रो होस्, सबैको राम्रो होस्, त्यही नै हो।
कहिले कहिले मिठास दिँदैन ती यादहरूले?
सबैभन्दा मिठास त पीडाले नै दिने होइन र, दुःखहरूले नै दिने होइन र। मजा त पीडामा छ, मजा लाग्छ मलाई कहिलेकाहीँ। अब सोसियल मिडियाको जमानामा छ, कहीँ कतै देखिहालिन्छ होइन, त्यो भइहाल्छ नि, त्यो रिकल टाइपको त भइहाल्छ नि।
देख्नुहुन्छ कहिलेकाहीँ तपाईँ उहाँलाई?
अब देख्न चाह्यो भने त साँझ बिहानै देखिहालिन्छ नि है। म फेरि त्यो
उसको अनुहारको भाव पढ्नुहुन्छ, उसलाई कस्तो लागिराखेको होला तपाईँप्रतिको अहिलेको सोचाइ?
उहाँसँग मसँग भन्दा पनि मेरो आर्थिक स्थितिसँग प्रेम थियो होला, त्यही लाग्छ, त्यही नै हो। अब सोसियल मिडियामा रोएर भिडियो बनाएर हालेर त काम छैन नि त। जब तपाईँलाई पर्छ, तपाईँलाई समाजले प्रश्न उठाउँछ, त्यति बेला तपाईँलाई चाहन्छु भन्नेहरू कहाँ हुन्छन्? तपाईँलाई म जीवनभर साथ दिन्छु भनेर दावा गर्नेहरू, ठोकुवा गर्नेहरू तपाईँको पछि उभिन्छन्?
हुँदैनन् होइन। हो त्यो नभएको खण्डलाई अनि मेरो फलानु छ भनेर नि कसरी भन्नु? चाहिने भनेको त्यति बेला हो नि त है। तपाईँको एकान्तमा या तपाईँको बेडमा को छ को छैन किन छ को अर्थ हुँदैन नि त। तपाईँको जीवनमा को छ, तपाईँलाई पर्दाखेरि को छ, तपाईँको चुलामा कोही उभिनु, तपाईँ सँगसँगै खाना खानु, त्यो प्रेम अर्कै होला, त्यो साथ अर्कै होला, त्यसको पनि आफ्नै मिठास छ होला। तर दुनियाँले तपाईँमाथि या तपाईँको चरित्रमाथि प्रश्न उठाइरहँदाखेरि तपाईँको हुँ भन्ने मान्छे तपाईँको पछाडि या तपाईँको अगाडि उभिएको छैन, उभिन सक्दैन भने त्यो त दुनियाँमै छ कि छैन, नभएकै बराबर होइन र। त्यो म सोसियल मिडियामा रोएर दिनदिनै स्ट्याटस पेलेर अथवा यौँ भनेर म त्यो प्रेमको दावा गर्नेहरूलाई चाहिँ त्यो म त प्रेम गर्छु जस्तो लाग्दैन, त्यो प्रेम हो जस्तो लाग्दैन।
लाग्दैन है। पीडाबाट चाहिँ कसरी मुक्ति मिल्छ त? जस्तो हामी प्रेमकै कुरा गर्दैछौँ, ल भनिदिनुहोस् न, ल भनिदिनुहोस्,
यहाँ छ नि, म त लेखेरै हो, जे हुन्छ लेख्ने हो, कवितामा लेख्ने, गजलमा लेख्ने, उनीहरू जे गर्ने त्यही हो। त्यति सुनौ, लामो कुरा भयो है।
ल सुनौँ।
अच्छा त्यो सुन्छ है त। कुनै कुराको आदत थियो होला मलाई त्यो बेला, सायद लेखेको थिएँ होला। पर्छ आफैबाट आफै जफत हुनु, पर्छ आफैबाट आफै जफत हुनु, ठिक होइन कुनै कुराको आदत हुनु। प्रेम कसैले आदत होइन भन्छन्, मलाई अलिकति भन्छु यहाँनिर, प्रेम आदत होइन भन्ने परिभाषा पनि सुनिरहेको हुन्छु। प्रेम कहीँ न कहीँ आदत पनि हुनुपर्छ जस्तो लाग्छ। जस्तो प्रेम प्रेम मात्रै भयो भने त्यो प्रयोगात्मक हुन जाँदैन, अनि प्रेममा चाहिँ कुनै पनि कुराको चाहिँ प्रयोग पनि जरुरी छ कि, कस्तो लाग्छ तपाईँलाई?
खै मलाई त यसको बारेमा आइडिया भएन।
तपाईँ पनि त प्रेममै हुनुहुन्छ नि।
प्रेम त हामी सबैको भइहाल्छ।
पर्छ आफैबाट आफै जफत हुनु, कोही आदत मात्रै हुनु भयानक हो, दुर्भाग्य हो, या त्यो चाहिँ अप्ठ्यारो हुन जाला। तर प्रयोग र प्रेम हुनु दुवै आदत हुनु, प्रेम र आदत हुनु दुवै सुन्दर कुरा हुन् कि सायद। पर्छ आफैबाट आफै जफत हुनु, ठिक होइन कुनै कुराको आदत हुनु। पर्छ आफैबाट आफै जफत हुनु, ठिक होइन कुनै कुराको आदत हुनु। हजुरको कृपाले आज रुन पाएँ, हजुरको कृपाले आज रुन पाएँ, नत्र कहाँ म जस्तोसँग तागत हुनु। हजुरको कृपाले आज रुन पाएँ, नत्र कहाँ म जस्तोसँग तागत हुनु। यो उसको दुःखद दुर्भाग्य थियो, यो उसको दुःखद दुर्भाग्य थियो, गलत नभएर पनि गलत हुनु। यो उसको दुःखद दुर्भाग्य थियो, गलत नभएर पनि गलत हुनु। ठिक होइन कुनै कुराको आदत हुनु। शिरमा टेकेर शिर काट्न खोजे। अस्ति हाम्रो जेनजीको आन्दोलन भयो, यो जरुरी थियो है। शिरमा टेकेर शिर काट्न खोजे, शिरमा टेकेर शिर काट्न खोजे, जायज हो एक दिन बगावत हुनु, जायज हो एक दिन बगावत हुनु। शिरमा टेकेर शिर काट्न खोजे, ठिक होइन कुनै कुराको आदत हुनु। सब थोक दिएर पैसा दिन सकिन। पर्छ आफैबाट आफै जफत हुनु, ठिक होइन कुनै कुराको आदत हुनु। सब थोक दिएर पैसा दिन सकिन, सब थोक दिएर तिमीलाई पैसा दिन सकिन। ठिकै त हो म प्रति नफरत हुनु, ठिकै त हो म प्रति नफरत हुनु। ठिक होइन कुनै कुराको आदत हुनु। पर्छ आफैबाट आफै जफत हुनु। धन्यवाद।
वाह सुमनजी,
हजुर म्याम।
गजल लेख्ने मान्छेहरू,
हजुर हजुर।
साहित्य लेख्नेहरू, साहित्यकारहरू, गजलकारहरू, कविकारहरू, अब त्यो चाहिँ सबैको हुनु चाहिँ आफ्नो नेचर हो, तर धेरै जस्तो मिल्ने नेचरहरू चाहिँ के हुँदो रहेछ? तपाईँले त त्यो माहौलमा आफ्नो समय पनि बिताउनु भएको छ जहाँनिर धेरै साहित्यकारहरू, गजलकारहरू रहनुहुन्छ होइन, कस्तो कुराहरू बढी सिमिलर हुन्छ?
म त प्रायःसँग सङ्गत गर्दिनँ। मेरो साथीहरू एकदम न्यून हुनुहुन्छ, एउटा दुइटा त्यो औँलामा गनेर भ्याइने मात्रै। तर कार्यक्रमहरूमा जाँदा अब अग्रजहरूसँग, अनुजहरूसँग, समकालीनहरूसँग ठोकिरहनुपर्छ।
सङ्गत हुन्छ, छोटै भए पनि, 2-4 दिनकै भए पनि। अनि विशेष त यही भयो, हामी एउटै धारबाट, एउटै क्षेत्रबाट, एउटै पेसाबाट आउँछौँ, बिलङ गर्छौँ। अनि अर्को कुरा चाहिँ प्राय लेखकहरूलाई चाहिँ त्यही हो, एकान्त मनपर्ने, चुपचाप मनपर्ने, शान्त मनपर्ने, कम बोल्न रुचाउने, यी कुराहरू चाहिँ मनपर्छन्। तर मेरा साथीहरूमा चाहिँ दुवै प्रकारको, समकालीनहरूमा दुवै प्रकारको चाहिँ उनीहरूमा व्यवहार पाउँछु म। उहाँहरूमध्येमा सबैभन्दा कम चाहिँ मतलब एकान्त चाहिँ म नै हुन्छु। बिहान प्रोग्राममा गयो भने म चाहिँ कोठाभित्र हुन्छु, साथीहरू कता कता घुमेर है, अनि बिहानै दौडेर फोटोसोटो सेसन गरेर आइपुग्नुहुन्छ, म कोठामै हुन्छु। म होटेलमा अब कता हामीलाई स्टे गराउनु भएको हुन्छ आयोजकले, म चाहिँ हुन्छु। त्यही हो, एकान्तहरूलाई मनपर्छ, तर म चाहिँ अलिक बेसी एकान्तमा हुन्छु। हजुर।
भनेपछि यो पनि अलिकति चाहिँ नेचर अथवा यो चाहिँ जन्म सँगसँगै ल्याएर आउनु पनि पर्छ होला है, तपाईँहरू जस्तो गजलकार साहित्यकार बन्नको लागि। त्यो मान्छेले म चाहिँ यस्तो हुन्छु भनेर रहर गर्दा हुन्छ यस्तो चिजहरू?
मैले चाहिँ जन्मसिद्ध लिएर आएको हुँ कि होइन कुन्नि, अब हाम्रो जिनमै पनि छैन। हाम्रो कुल घरानमै मेरो फुपूको छोरा त अलिकति साहित्यबाट रुचि राख्ने मान्छे नि, त्यसपछि म नै हो, कोही पनि छैन त्यस्तो। अनि त्यसको भएर म जन्मैबाट मैले रगतमै लिएर आएँ भन्न मिल्दैन। त्यसमाथि हाम्रो उसमा चाहिँ यो सङ्गीत साहित्य अब फिल्महरू यस्तोतिरबाट चाहिँ हाम्रो चाहिँ कोही पनि छैनन् र त्यो ल्याउँदै ल्याउँ त्यो परिवारमा त आउन त्यो हुनै छैन अनुमति नै। अब अहिले चाहिँ के के गर्छन् थाहा भएन। अनि यो बन्छु भनेर चाहिँ बन्ने र बन्ने यदि बन्न सकिने भएको भए मलाई त स्टाफ नर्स बन्न रहर थियो, म हुन सकिनँ होइन। त्यसमा पनि एउटा दक्षता चाहिँदो रहेछ, सङ्घर्ष चाहिँदो रहेछ, पढ्न पर्थ्यो, मैले पढिनँ नि। अनि अब यो बन्छु भनेर यतातिर म आएकै थिइनँ, थिँदै थिएन, यो अब यस्तो भयो भनेपछि यसलाई कसरी परिभाषित गरौँ भन्ने कुरा हो।
केही त त्यो नेचरमा पनि हुनुपर्छ होला र केही त त्यो आफू बसेको इन्भाइरोमेन्ट अथवा त्यो पनि होला सायद, होइन?
ए पछि
हुन त तपाईँसँग त थिएन त्यस्तो कुराहरू।
त्यही त, खासमा म हुर्केको परिवेशले मलाई यस्तो बनाउँदै गयो र म कता पोखिने भन्ने कुराले सायद पछि म यो विधामा आफूलाई पोख्दै गएँ होला है। अनि अब अर्को कुरा रगतमै आएको कुरा भन्ने चाहिँ मेरो रगतमा अथवा हाम्रो खानदानमा कोही पनि हुनुहुन्न। मेरो नाच्न गाउनमा चाहिँ मेरो पापाजी हो मन पराउने, नाच्ने घरमा त्यो सानोमा आउँदा मादल बजाएर हामीलाई चाहिँ आफै गीत गाएर नचाइबक्सन्थ्यो, त्यो नै हो। तर यसरी अफिसियल्ली कोही पनि आएको छैन। अब कसरी भन्नु कि म मेरो रगतमै थियो भनेर। अनि पछि म यो बन्छु भनेर चाहिँ पहिल्यैबाट त्यो बचपनैबाट थिएन, धेरै पछिबाट त्यो सुन्दै जाँदा पढ्दै जाँदा आफूलाई चाहिँ एउटा चाहिँ बाटो खोजिरहेको थिएँ मैले। पढ्नमा चाहिँ म जति खत्तम हाम्रो घरमा कोही पनि छैन, पढेर खाने मान्छे, गरेर खाने मान्छे चाहिँ होइन म। अनि त्यस्तै त्यस्तै केहीले सायद यहाँसम्म लिएर आयो।
गजल सुन्न त मजा लाग्छ हामीलाई है, तर गजलले समाजलाई दिने योगदान चाहिँ के हो त?
म यति धेरै कुदिरहेको छु, तपाईँलाई पनि कहिलेकाहीँ लाग्दैन स्मारिकाजी यसरी कुदिरहनु भएको हुन्छ, यसले चाहिँ हाम्रो समाजलाई के प्रभाव पारिरहेको होला भन्ने लाग्छ कि नै? केही न केही त
त्यो आफ्नो क्षेत्र होला, तर तपाईँले कसरी डिफाइन गर्नुहुन्छ यस्तो कुराहरूलाई?
हो, गजलले चाहिँ समाज बोल्छ, देश बोल्छ, राष्ट्र बोल्छ, व्यथिति बोल्छ, प्रेम बोल्छ, सब थोक बोल्छ। स्पेसली मैले गजललाई लेखेर दिन खोजेको योगदान केही दिन सकेको छु जस्तो त लाग्दैन, बरु चाहिँ गजलले चाहिँ मलाई बचाएको छ जस्तो लाग्छ। खासै योगदानै दिने गरी चाहिँ केही गर्न सकेको छैन। भर्खर एउटा यति लामो 17-18 वर्षको यो गजल लेखनको दौडानमा बल्ल एउटा चाहिँ मेरो एकल किताब आइपुगेको छ। योभन्दा पछि कृतिगत हिसाबमा पनि योगदान दिन पर्ने होला मैले, बाँकी छ थुप्रै दिन अहिले चाहिँ।
थुप्रै छ।
हजुर, नेपाली गजलले चाहिँ थुप्रै योगदान दिएको छ। अहिले नेपाली गजलले समाजलाई जस्ताको तस्तै बोल्न सक्ने हैसियत राखेको छ। हजुर,
गजलको जस्तो गजलको दुनियाँमा अथवा तपाईँहरूको एउटा सोसाइटीमा तपाईँ जस्ता केही होला हातमा औँलामा गर्न सकिने, जसले चाहिँ यो पेसामा लागेर आत्मसन्तुष्टि पनि मिलेको छ, जीवन पनि एक हिसाबले चलाइरहनु भएको छ, योभन्दा बाहेक अर्को व्यवसाय तपाईँले गर्नु परेको छैन है?
गजलको दुनियाँमा। हजुर। गर्नै नपरेको त होइन, गर्न परेको भए पर्थ्यो। म चाहिँ जिद्दी भएर जबरजस्ती यसमा झुन्डिरहेको भएर हो। अनि अर्को के क्वेसन पनि गर्नुभएको थियो अलि अगाडि?
मैले क्वेसन कम्प्लिट भएको छैन।
हजुर,
अन्त तपाईँ जस्तो चाहिँ भाग्यमानी गजलकारहरू कति छन् नेपालमा ल भन्नुहोस् त?
कममा एकदम कम हुनुहुन्छ। म त नेपाली गजलमा आफूलाई सबैभन्दा धेरै भाग्यमानी मान्छु। अझ यो पूर्वीय क्षेत्रमा चाहिँ यो दाङ नेपालगञ्ज यता कटिसकेपछि यति धेरै माया गर्नुभयो कार्यक्रम मा चाहिँ। अनि पारिश्रमिकको हिसाबमा पनि जस्तो मैले एउटै स्टेजमा चढिरहेका पारिश्रमिक गजलकारहरूको र मेरो पारिश्रमिकमा फरक हुन्छ है, फरक हुन्छ, डेफिनेटली फरक हुन्छ।
ए फरक हुन्छ।
उहाँहरूले आफ्नो तरिकाले डिल गरिराख्नु भएको हुन्छ, मैले मेरो तरिकाले डिल गरेर गएको हुन्छु। अब डिलै भयो। अब हामी पहिला चाहिँ गजललाई एउटा रुचिको ले होइन रहरले लेखिन्थ्यो, अहिले चाहिँ हामीले व्यवसाय बनाएका छौँ नि त। यो मेरो पेसा भएको छ। अब रुचि त छँदैछ, यो सपना थियो, यो त्यो छँदैछ। अहिले चाहिँ व्यवसाय भयो, नितान्त व्यवसायिक भइसकेपछि अब त नेपाली गजललाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ र व्यावसायिक गर्नुपर्छ भन्ने हिसाबले हिँडिरहेको यो चाहिँ नारा जस्तो अभियान जस्तो भएर हिँडिसकेपछि चाहिँ छ। र म चाहिँ टिक्न सक्नुको कारण मानौँ न, मैले एउटा कार्यक्रम गरेर चलाएर कार्यक्रम गरेर काठमाडौँ आएको छु भने म 3 देखि 4 महिना चल्छु भनेपछि आफै बुझ्नुहोस्। कुनै अर्को गजलकारलाई फेरि मैले अहिले भर्खरै कार्यक्रम क्यान्सल गरेको छु, मलाई पारिश्रमिक चित्त नबुझेर भने चलिरहनु भएको भेट्न अर्को गजलकारको 2 मिनटपछि त्यहाँ ब्यानरमा फोटो आउँछ मेरोलाई रिफ्लेक्स गरेर होइन। यदि उहाँहरू पनि नगइदिनु भएको भए नेपाली गजल चाहिँ व्यावसायिक, नेपाली गजलको व्यवसाय अझ राम्रो हुन्थ्यो। त्यसमाथि अब आफ्नो गजलमा ल्याउने निखारता त छँदैछ, गजललाई कसरी राम्रो बनाउने त्यसमा मेहनत त गर्नुपर्ने छ। मेरो गजल डेफिनेटली राम्रो छैन, मलाई त लाग्दैन। अनि यस्तै यस्तै नै हो म्याम।
पारिश्रमिक नमिलेर कतिवटा कार्यक्रम छोड्नु भएको छ?
धेरै यही महिनामा 4वटा कार्यक्रम छोडेको छु मैले।
तपाईँ अलिकति पनि एक इन्च पनि नघट्ने?
तेह्रथुमको घट्छु घट्न चाहिँ घट्ने बढ्ने भन्दा पनि कस्तो भन्दा जस्तो तपाईँले फेरि मैले कति कार्यक्रमहरू यस्तो गरेको छु, मसँग 1 रुपियाँ फर्किने बाटो खर्च नहुँदा पनि पाएको पारिश्रमिक। अब अहिले त प्लेनहरू लगेर बसमा हिँड्ने त अब त्यो संस्कारै हराइसक्यो, अब त प्लेनमै हो जता पनि। अनि मैले लिने पारिश्रमिकबाट मसँग खल्तीमा पैसा छैन मलाई थाहा छ, र पनि मैले त्यो पुरा पारिश्रमिक कार्यक्रमलाई दिएर आएको छु उहाँको स्थिति थाहा भएर, किनकि त्यहाँको त्यो विद्यार्थीहरूले गर्नुभएको हुन्छ कलेजको है, अनि कति संस्थाहरू साहित्यिक संस्थाहरू हुन्छ जो लिगल मतलब सरकारी तौरमा दर्ता भएका हुँदैनन्। हजुर, उहाँ सानो साहित्य संस्था जस्तो मैले कलेजमा स्थापना गर्थेँ आफ्नो साथीहरूलाई जोडेर, हो त्यस्ता कार्यक्रमहरूले गर्नेहरूमा चाहिँ त्यो म यत्तिकै पनि जान्छु, म मेरै खर्चमा पनि जान्छु। तर कुनै सम्भ्रान्त पैसा भएका धेरै प्राइभेट संस्थाहरूले होस् या सरकारले गर्ने, नगरपालिकाले, गाउँपालिकाले गर्ने, वडाले गर्ने कार्यक्रमहरूमा त मैले पाउनु पऱ्यो नि, किनकि कला साहित्यलाई नै भनेर उसले बजेट छुट्याइदिएको छ। त्यो बजेटमा पनि मैले सरकारलाई 15% 10% कर तिर्नुपर्छ, त्योबाट मैले पारिश्रमिक पाउनुपर्छ नि। हजुर, हो त्यस्तोमा। अनि बाँकी नै नहुने साथीहरूको यहाँ काठमाडौँमा हुने कार्यक्रमहरू हुन्छन् कति धेरै, सबै यहाँको स्टुडेन्ट भाइहरूले गर्नु, भाइ बहिनीहरूले गर्नुहुन्छ। पहिला जसरी मैले कलेजमा हुन्छ गर्थेँ, त्यहाँहरूकोमा म 5,000मा पनि गएको छु, 10,000मा पनि गएको छु, 20,000मा पनि गएको छु। यसरी सिधै तपाईँलाई पैसाकै कुरा गरेर भन्नुपर्दा र फ्रीमा पनि गएको छु। हुन्छ म आउँछु नि नानी, हुन्छ म आउँछु नि भाइ भनेर। तर मैले पाउनुपर्ने संस्थाबाट जोसँग पैसा छ र गर्नुहुन्छ उहाँले त दिनुपर्छ।
कहिलेकाहीँ मनमुटाव भएको छ त्यस्तो कुराले?
थुप्रै नै मैले त पैसा नि पाएको छैन नि। पोहोरको कार्यक्रमको पाउनुपर्ने अहिले खै दसैँ पोहोर असोजमा भएको, अस्ति भर्खर दसैँ मेरो बर्थडेको दिन फलानु फलानु ठाउँमा भएको थियो, आधा दिन भयो, आधा दिन भएको छैन होइन अहिलेसम्म। अनि कति ठाउँमा त त्यो पाएकै पनि छैन। यति भने चाहिँ बुझ्नुहुन्छ होला। अनि फेरि त्यो पैसा नभएर नगरेको संस्था होइन नि त सुरुमा नै।
पैसा भए पनि दिँदैनन्।
हो हो हजुर, पैसा हुँदाहुँदै पनि अब भोलि हालिदिउँला, क्युआर सेन्ड गर्दै गर्नु होला नि भन्नेहरू पनि हुनुहुन्छ, त्यस्तो हुन्छ।
गाह्रो छ है, कहिलेकाहीँ गाह्रो पनि बनाउँछ।
नेपाली गजलमा मलाई त्यही भएर गजल पनि कस्तो खतम गजल लेख्ने, कामै नलाग्ने गजल लेख्ने अनि घमण्ड पनि देखाउने भनी भन्नुहुन्छ मान्छेहरू यो हिसाबले।
त्यसो पनि भन्नुहुन्छ?
किनकि यो मेरो अब पेसा हो नि त हजुर, अरू सबै गजल लेख्नेहरूको केही न केही पेसा छ, केही न केही गरेर बस्नु भएको छ। म चाहिँ गजल मात्रै भनेर बसेको छु, यही मात्रै, खालि यो गजल मात्रै भनेर प्रोग्राम गर्ने दौडानमा सायद मैले मेरा गजलमा त्यति खासै पछिल्लो पटक परिष्कार ल्याउन सकेको छैन जस्तो मलाई त्यो फिल पनि हुन्छ। त गजल लेखेर अब त म बाँच्न पनि पर्छ, सर्भाइभ गर्नुपर्छ भन्ने हिसाबले हामी दौडिन्छौँ नि त।
पर्छ। हो।
अहिले त एक्लै भएर झन् परिवारसँग बस्दा अझै धेरै खर्च हुन्थ्यो होला होइन?
मजाले हुन्छ नि, कति धेरै पो हुन्छ होला। एक्लै मान्छेलाई नि काठमाडौँमा टिक्न कम्तीमा म जतिको सानो मान्छेले टिक्नलाई कम्तीमा महिनामा काठमाडौँमा पैसा चाहिँदैन भने पनि त्यो रेस्टुरेन्टमा जाँदाखेरि मन लागेको, तपाईँलाई मन लागेको खानेकुरा खानाबाट कटौती गर्नु हुँदाखेरि पनि होइन, कुन कुन चाहिँ त्यो मेनु हेरेर कुन चाहिँ कम प्राइसको छ भनेर हेरी हेरी खानु हुँदा पनि तपाईँलाई महिनामा 30,000 त चाहिन्छ नै क्या।
चाहिहाल्छ नि।
30,000 भनेको सानो पैसा हो त हामी जस्तो मान्छेलाई, सरी म जस्तो मान्छेलाई, हामी भनेर मैले तपाईँहरूलाई मुस्न चाहेन।
पक्का पनि।
यस्तो छ नि त।
सुमनजी एउटा गजल सुनाउनुहोस् त, अनि म कुरा अरू पनि गर्छु।
गजल सुन, तिहारको बेला छ है, दसैँ तिहार छ।
दसैँ तिहार।
हजुर, केही दिनमै शान्त हुन्छ, भिड रहँदैन। केही दिनमै शान्त हुन्छ, भिड रहँदैन। वर्षभरि तिहारको रिमझिम रहँदैन। केही दिनमै शान्त हुन्छ, भिड रहँदैन। वर्षभरि तिहारको रिमझिम रहँदैन। यसकारण म उचाइसँग डराउँछु, यसकारण म उचाइसँग डराउँछु। उचाइमा पुगेको मानिस मानिस रहँदैन। यसकारण म उचाइसँग डराउँछु। उचाइमा पुगेको मानिस मानिस रहँदैन। वर्षभरि तिहारको रिमझिम रहँदैन। आ चाँद आजको रात सँगै बिताउँ, आ चाँद आजको रात सँगै बिताउँ, आ चाँद आजको रात सँगै बिताउँ। भोलि यो रात रहँदैन, ईद रहँदैन। भोलि यो रात रहँदैन, ईद रहँदैन। वर्षभरि तिहारको रिमझिम रहँदैन। तिमी के हौ को हौ पारू कि चन्द्रमुखी। यो शेर तपाईँलाई, अप्सराहरू पारू र चन्द्रमुखी चाहिँ। तिमी को हौ के हौ, तिमी के हौ को हौ, तिमी के हौ को हौ पारू कि चन्द्रमुखी, तिमी के हौ को हौ पारू कि चन्द्रमुखी। तिमीलाई भेट्ने कोही ठिक रहँदैन, तिमीलाई भेट्ने कोही ठिक रहँदैन। तिमी के हौ को हौ पारू कि चन्द्रमुखी। वर्षभरि तिहारको रिमझिम रहँदैन। कोही बदलेकोमा दिल नदुखा स्मारिका, कोही बदलेकोमा दिल नदुखा स्मारिका, कोही बदलेकोमा दिल नदुखा स्मारिका। यहाँ हमेसा उस्तै कुनै चिज रहँदैन, यहाँ हमेसा उस्तै कुनै चिज रहँदैन। वर्षभरि तिहारको रिमझिम रहँदैन। केही दिनमै शान्त हुन्छ, भिड रहँदैन। अस्ति भर्खर हामीले एउटा भिड झेल्यौँ है, जेन्जीको भिड, बार बार जेन्जीको कुरा आइरहेको छ। हुन्छ, सकियो गजल।
सक्यो?
हजुर, फेरि गजल सुन्छु भन्दै 5 शेर थियो, सक्यो म्याम।
ओके।
हजुर,
दसैँको पनि छ कि हामी यो एकै मुष्टमा हो?
होइन, स्पेसल दसैँ हो भनेर यो कताबाट एउटा त्यो ठ्याक्कै संयोग जोड्यो। हजुर
ल ओके, त्यसो भए अहिले हामी दसैँकै माहौलमा छौँ होइन? के छ तपाईँको यसपटकको दसैँको योजनाहरू?
हजुर हजुर। मेरो त पछिल्लो लगभग 1.5 दशकदेखि भनौँ, 12-13 सालदेखि चाहिँ मेरो दसैँ यस्तै छ। दसैँको टिकै नलागेको यत्रो वर्ष भएछ भनेर अचम्म लाग्छ मलाई त। अब त चाड सानोमा चाहिँ मेरो जुम्मा हजुर, मेरो फुपूज्यू हजुर मलाई मर्जी हुन्थ्यो क्या। हामीहरू चाहिँ त्यो लुगा किन्नको लागि, चङ्गाको लागि, देउसी भैलो खेल्न जानको लागि एकदम जिद्दी गर्थ्यौँ, रुन्थ्यौँ, कराउँथ्यौँ नि त। त्यति बेला चाहिँ चाड जस्तो हुन्थ्यो। अनि मलाई के कस्तो लाग्थ्यो भन्दा चाहिँ यिनीहरूले लोभ गरे होलान्, नकिनिदिया होलान् भन्ने चाहिँ त्यो उमेर छिप्पिँदै हुँदै जाँदाखेरि चाहिँ एउटा मच्युरिटी भन्ने कि अथवा त्यो अवस्थाले निम्त्याएको भन्ने कि, पछि चाहिँ त्यो कुनै कुराको यस्तो खासमा त्यो अब चाहिँ लाउने खाने होइन, त्यो चाडबाड यस्तो खासै त्यो रहर नहुँदो रहेछ। अनि त्यसमाथि चाहिँ स्पेसल खर्च एक्लै भए पनि ल दसैँको लागि किन्ने लुगाले त अर्को केही हुन्छ नि त, अर्को मेरो अर्को महिनाको भाडा तिरिन्छ नि त, अथवा म बिरामी हुँदा त्यो खर्च गर्छु नि त, यस्तो लाग्दो रहेछ मलाई चाहिँ। यस्तो हुन्छ, तपाईँलाई कस्तो हुन्छ थाहा छैन। अनि अब अरूले चाहिँ अरूको परिवारहरू सबै बसेर दसैँ मनाइरहँदा फेसबुकमा चाहिँ स्पेसली त्यो दिनमा फोटो राखिराख्दा त मन त दुखिहाल्छ नि।
हजुर। लगभग 1.5 दशक भयो दसैँ नमनाएको। घर नगएर हो?
लगभग हुन थाल्यो। हजुर हजुर, पापाजीले बोलाइराखेको हुन्छ हरेक दसैँमा, गएको छैन त्यो। हजुर हजुर, एकचोटि जाने भन्ने प्लान थियो, के के भयो गइनँ, यहीँ छु आजसम्म, जाँदिनँ होला खै।
जानुभएको छैन। यसपल्ट पनि जानुहुन्न?
आजसम्म तपाईँसँग इन्टरभ्यू दिइरहेको छु कि पोडकास्ट गरिरहेको छु, खै जाँदिनँ होला,
भनेपछि खासै त्यो दसैँ मनाउनु नपर्ने त्यस्तो ठुलो रिजन त केही छैन, तर घर जानु नपाएर हो।
केही छैन।
नपाएर पनि नगएर यसै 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 बिना कारण, बिना कारण यसै।
नगएर बिना कारण घरबाट तपाईँ भागेर आउनुभयो हो पहिला?
भागेर त भागेर भन्न मिल्यो सब।
भागेर के बुवाको असहमति बिना नै आउनुभएको थियो, त्यो हिसाबले तपाईँ जानु पनि भएन।
हजुर नै त्यो त्यस्तो होइन,
होइन, अहिले त बोलचाल छ तर त्यतिकै।
बोलचाल त उहिले पनि अहिले पनि नै भन्न खोजेको। यो म मेरा सपनाहरू पुरा गर्न भनेर निस्किएँ। त्यसपछि अहिले थुप्रै साल भयो, बाबाजीले पनि त्यो हरेक दसैँमा त छोरी त मिस हुन्छ नि, बोलाइराखेको हुन्छ, अनि जाउँ जस्तो लाग्छ। फेरि खै म के जस्तो के जस्तो भएँ। हजुर गएको छैन। पापाजीलाई एकदम धेरै देख्न मन लागिरहेछ, तिहारपछि जानु पर्ला।
तपाईँले भन्नुभएको थियो यही हाम्रो पडकास्टमा पहिलो पटक चाहिँ के भन्नुभएको थियो भने
के भनेको थिएँ ती सबै भनेको कुरामा मलाई माफ दिनुहोस्। हजुर।
मम्मीलाई भेट्छु भन्नुभएको थियो, भेट्नुभयो?
ए मम्मीजीलाई नै भेटेको छैन नि, भेटेँ मैले अस्ति नै फोन गरेको थिएँ, कति दिनपछि, एक हप्ता पहिला होला, मम्मीको फोनै लागिरहेको छैन। अनि मम्मीको छोरो मेरो भाइ मेरो फेसबुकमा, इभन मम्मीको पनि आइडी मम्मी मसँग फेसबुकमा भइरहेको छ, मैले मेसेन्जरमा पनि कल गरेको थिएँ, फोन लागेन। मम्मीको चाहिँ उठेन, भाइको चाहिँ लागेन। अनि पछि मम्मीको देउरानीको छोरी भइरहेको छ मेरोमा, मेरो बहिनी, उहाँलाई भनेर मम्मीलाई चाहिँ मलाई फोन गर्न भन्नु है भनेको थिएँ, उसले भन्यो होला, फोन आएको छैन।
फोन आएको छैन।
हजुर मम्मी बिजी भइबक्छ होला, दसैँ तिहार लागिरहेछ नि।
भन।
हजुर अनि भर्खर मम्मीको नाति पनि जन्मेको जस्तो लागिरहेको थियो फेसबुकमा देखेको थिएँ, बिजी भइबक्छ होला मम्मी। हजुर
चाडबाडमा याद आउने भन्ने कुराहरू के हुन्छ तपाईँको लागि?
सबभन्दा धेरै मेरो जुमा र मेरो बुवाजु देख्दा धेरै चाहिँ याद आउने। मेरो पापाजीको पनि अभियसली अब याद आउँछ नै, हामी दसैँ तिहारमा त भेटघाट हुन्थ्यौँ नि। अनि तर बुवाज्यूसँग सधैँ भएँ नि त म, जिमासँग सधैँ भएर उहाँहरू दुईजनाको चाहिँ एकदम धेरै याद आउँछ, अति धेरै। झगडा गरेको, अब भने नमानेको, भागी भागी भैली देउसी खेल्न गएको, भागी भागी तिजहरू हेर्न गएको, नाच्न गएको, पछि आएर बेसरी कुटाइ खाएको याद आइहाल्छ नि।
परदेशमा एक्लै यस्तो चाडबाडमा बस्दा नमिठो लाग्दैन मनमा?
बानी परिसक्यो नि, सबै कुराको चाहिँ आदत हुन जरुरी हुँदो रहेछ।
ए
अब त मलाई चाहिँ मेरो एक्लोपन जति प्रिय र मेरो कोठा जति र किताब जति प्रिय अरू केही पनि छैन, कोही पनि छैन, केही पनि छैन, मेरो जिजुमाको बाद केही पनि छैन, मजा लाग्छ।
केही छैन। तपाईँ भेजिटेरियन है?
हजुर त्यो एउटा पहिला एउटा केही त्यस्तो केही इन्सिडेन्ट भएको थियो, त्यसपछि नखाएको अहिलेसम्म
किन? कति वर्ष हो?
थियो होला म 10-11 वर्ष जिजुमा बितिसकेपछि, जुजुमाको स्वर्गवास पछि हो एउटा केही त्यस्तो केही भएको थियो, त्यसपछि नखाएको। अहिले त त्यो भोमिट आउने होइन, त्यस्तो हुने हुन्छ। अब त म त कसैले मासु छोएको हातले पनि त्यसपछि नै हो। त्यो इन्सिडेन्ट कुनै दिन किताबमा लेखौँला यहाँ भनेर कसैको दिल दुखाउनु हुँदैन। अस्तिको चोटि अलिकति धेरै बोले जस्तो लागेको थियो आफैलाई पनि पछि हेर्दाखेरि, त्योपछि नखाएको त्यसरी भएको, त्यो नरुच्ने भएर होइन, मासु त म एकदम धेरै खान्थेँ सानोमा चाहिँ, पछि नखाएको।
भनेपछि त्यस्तो त्यो
अहिले चाहिँ मन नै पर्दैन त्यो। अब चाहिँ हजुर अब चाहिँ नमन, अब चाहिँ साँच्चै नै मन नपरेको त्यो बानी थुप्रो वर्ष भयो।
अहिले चाहिँ मन पर्दैन।
अब चाहिँ त्यो जे पनि भेज, म त चियाहरू पनि पिउँदिनँ, कफी चिया कहिले पनि
चिया चाहिँ किन? चिया कफी चाहिँ किन?
लाग्दैन। मलाई मेरो टाउको दुख्छ, मान्छेलाई टाउको दुखेपछि कफी खाने भन्छ है।
रिलिफ महसुस हुन्छ भन्छ।
हजुर हजुर अनि मलाई चाहिँ कस्तो रिलिफ मलाई चाहिँ त्यो हुन्छ भन्छ। मलाई चाहिँ कफी खाएपछि चिया खाएपछि ग्यास्ट्रिक हुने, कफी खाएपछि चाहिँ एकदम टाउको दुख्छ, ढलाउँ ढलाउँ जस्तो हुन्छ मलाई, त्यो रिङ्गाटा लाएर हजुर यस्तो हुन्छ। त्यो आदतै होला त्यो पनि। हजुर कफीको आदत
भनेपछि यो अलिक भेजिटेरियन यो के अरे शाकाहारी मानिसहरूको लागि चाहिँ बडीहरू चाहिँ अलिकति स्वस्थ रहन्छ भन्छ हो?
हजुर। म जति रोगी को होला र?
के छ रोग त्यस्तो?
पछिल्लो 10 वर्षमा म यति धेरै बिमार, सानोमा चाहिँ मेरो जिजुमा पहिला कतै भनेको थिएँ मैले यो कुरा, सानोमा चाहिँ मेरो जिजुमा मर्जी हुन्थ्यो, जसको कोही हुँदैन त्यसको ईश्वर हुन्छ, मतलब म एकदम बिमार कम न एकदम हुने नहुने भएपछि फेरि एकदम सिकिस्त हुने, अनि भनेपछि तँलाई भगवान्ले हेरेको हो, म बुढीले तेरो स्याहार गर्न सक्दैन भनेर भगवान्ले तँलाई बिमारै लगाइदिँदैन भनेर चिजमा मेरो जिउमा मर्जी भइरहेको थियो। अनि अहिले पछिल्लो 10 वर्ष 10-12 वर्ष यता म यति बिमारी भएँ, यति बिमारी भएँ, के कुरा गर्ने, कहिले ढाडको समस्या हुन्छ, कहिले आँखाको समस्या हुन्छ, कहिले टाउको समस्या हुन्छ। अहिले हुँदा हुँदा अहिले फेरि त्यो उसको त्यो ब्लडको पछिल्लो 13-14 महिनादेखि औषधि खाइरहेको छु। ब्लडमा इन्फेक्सन भन्ने चाहिँ के जेनेटिक पनि के हो एउटा चाहिँ भन्छ। अनि एउटा चाहिँ सानो बच्चामा हुँदाखेरि चाहिँ कुनै कमिलाले टोकेको थियो होला अरे, त्यसोको कीटाणुले अहिले गरिरहेछ भन्छ।
ए
अनि कहिले व्हाइट ब्लड सेलहरू ब्लक भइरहेको देखाउँछ, यस्तै छ अहिले चाहिँ।
तपाईँ पनि जेन्जी पुस्ता है?
मलाई जेन्जी भन्दिनँ न, म कस्तो खुसी हुन्छु, तर म जेन्जी होइन होला। हजुर, म जेन्जी नै त होइन होला, तर तपाईँले भनिदिनु भएपछि म खुसी हुन्छु।
तपाईँले हेर्नुभयो, तपाईँको कविता पनि देखिरहेको थिएँ जेन्जीलाई समर्पित गरेको है अस्ति आन्दोलनमा।
हजुर, अस्ति त्यो आन्दोलनमा चाहिँ हाम्रो एकजना मित्रको है त्यो जुत्ता आइरहेको थियो, पुरै रगतहरू यताउता भएर ठ्याक्कै त्यो आन्दोलन हुने 23 गतेको दिउँसो ठ्याक्कै 12 बजे निस्केको थिएँ म। किन अघिल्लो दिनबाट सबै साथीहरू लाइभ आएर फेसबुकमा पनि राखिरहनु भएको थियो, इन्स्टातिर, फेसबुकतिर, टिकटकतिर सबैजनाले चाहिँ भोलिको आन्दोलनलाई चाहिँ हामी देशव्यापी रूपमा चाहिँ सक्सेस बनाऊँ भन्ने प्रकारको न्युजहरू आइरहेको थियो। अनि ठ्याक्कै म बानेश्वर आलोकनगरतिर निस्केको थिएँ, शान्तिनगरतिर, संसद भवनतिर। अनि त्यो निस्किरहँदाखेरि कस्तो शान्ति थियो नि त्यो दिन। तपाईँ पनि हुनुहुन्थ्यो त्यो दिन?
म थिइनँ।
पछिल्लो दिन त तपाईँलाई देखेको हो मैले, अघिल्लो दिन चाहिँ देखेको तपाईँ लाइभ जाँदै गर्दा।
सेकेन्ड डे चाहिँ हो म।
अनि हजुर त्यो कस्तो शान्तिपूर्ण आन्दोलन थियो। म चाहिँ ठ्याक्कै 11:45बाट निस्केको थिएँ, 11:45देखि अनि म लगभग लगभग 1:20सम्म त्यहाँ भएँ। तबसम्म चाहिँ आन्दोलन एकदम शान्त थियो, यस्तो राम्रो। हाम्रो आशिकाजीहरू आउनुभएको थियो, अनि एकदम सौहार्दपूर्ण शान्त तरिकाले कस्तो राम्रोसँग साथीहरू आन्दोलन गरिरहनु भएको थियो। अनि पछि म ठ्याक्कै निस्किएँ, निस्किएपछि चाहिँ म कोटेश्वर पुगेको थिएँ। यहाँ त जलाउनहरू पुरै न्युजहरू चाहिँ फेसबुकभरि छ्यापछ्याप्ती आइरहेको थियो त्यो दिन। अनि पछि राति न्युज हेर्दै लेख्नु सिवाय केही पनि विकल्प थिएन, 4-5 दिन त हामीहरू निस्किएनौँ, त्यस्तै भयो हजुर। अनि त्यो हुँदाखेरि
तपाईँले त्यो लेखेको अहिले सुनाउन सक्नुहुन्छ?
कविता सुनौँ न म्याम, हुन्छ नि, डेफिनेटली। यसमा छ, यस किताबमा छैन। मैले रगतले भिजेको जुत्ता कविता लेखेको थिएँ त्यो दिन। हाम्रो चाहिँ यो भाद्र 23 2082को जेन्जी आन्दोलनको पहिलो दिनको त्यो हाम्रो दुर्भाग्यपूर्ण घटनाहरू त्यसरी निम्त्यो। हाम्रो जेन्जी पुस्ता जो जो पनि यहाँले शहादत प्राप्त गर्नुभयो, उहाँहरूप्रति कृतज्ञतासहित, सम्झनासहित, साधुवादसहित उहाँको चिरशान्तिको कामना गरौँ। उहाँहरूप्रतिको यो रगतले भिजेको जुत्ता। रगतले भिजेको जुत्ता सडक किनारमा एक्लै पल्टिएको छ, जस्तो कुनै अपूर्ण सपनाको शव हो, जस्तो इतिहास आफै लडेर अन्तिम सास फेर्दैछ। जुत्ताको फित्ता औँधै गाँसिएको छ। जुन पाइलाले भविष्यतिर दौडिन खोजेको थियो, त्यही पाइलालाई गोलीले, लाठीले, अश्रुग्यासले मध्य बाटोमै रोक्यो। रगतको दाग केवल कपडामा होइन, सपना र आवाजमा पनि जमेको छ। यो जुत्ता अब नाङ्गो आँखाले देखिने वस्तु रहेन। यो पुस्ताको घोषणापत्र हो, यो पिँढीको बलिदान हो, यो न्याय खोज्दा चुप लगाइएका स्वरहरूको प्रतिकारको चिहान हो। यो रगत एउटा शरीरको मात्र होइन, यो रगत एउटा पुस्ताको हो जो स्वतन्त्रता माग्दा आफ्नै माटोमा ढल्यो। अब यो जुत्ता प्रतीक हो जनताको सास फेर्न नसकेको देशको युवाहरूको अपूर्ण यात्राको आवाज चिच्याउने शक्ति भएको पुस्ताको। रगतले भिजेको यो जुत्ता इतिहासले मेट्न सक्दैन। यो सधैँ सम्झाउनेछ, हामीले रगत बगाएर पनि भविष्य बचाउन खोजेका थियौँ, देश बनाउन खोजेका थियौँ। जुत्ताको छाला फाटेको छ, तर त्योभन्दा धेरै फाटेको छ देशको चाउरिएको मुटु। त्यही घाइते मुटुमा बगेको रगतका आँसुहरू जुत्तामाथि परेका छन्। रगतले भिजेको जुत्ता भन्न खोज्छ, म जुत्ता मात्र होइन, म प्रमाण हुँ तिमीहरूले देख्नै नचाहेको यथार्थको। रगतले भिजेको जुत्ता भन्न खोज्छ, म जुत्ता मात्रै होइन, म प्रमाण हुँ तिमीहरूले देख्नै नचाहेको यथार्थको, जसले आजसम्म मालिकको खुट्टा बोकेको थियो, जसले भर्खरै मात्र स्कुलबाट फर्केको केटाको सपना बोकेको थियो। रगतले भिजेको जुत्ता कसैको बुवाको थियो, कसैको श्रीमानको थियो, कसैको दाजुको थियो, कसैको भाइको थियो, कसैको छोराको थियो, तर अनन्त त्यो सबैको साझा पीडा भयो। संसदमा गफ गर्नेहरू उही भाषणमा मग्न छन्, तर सडकमा रगत बगिरहेछ। कसैले सुन्दैन जुत्ताको मौन चिच्याहाट, कसैले देख्दैन आलो रगतको नक्सा जसले देशलाई घेरिरहेको छ। यो अब जुत्ता कुनै पसलमा खुट्टामा र्यागमा सजेर बस्ने होइन। यो जुत्ता अब कुनै पसलमा खुट्टामा र्यागमा सजिएर बस्ने छैन। यो जुत्ता मृतकको नाममा रोइरहेको स्मारक हो। पाइलाहरू थाम्न नसक्ने भएको यो जुत्ता आज आकाशतिर एकहोरो हेरिरहेको छ। के साँच्चै यो देशमा उज्यालो आउँछ? रगतले भिजेको जुत्ता अब प्रश्न गर्छ, किन सरकार अन्ध हुन्छ, किन प्रहरी बहिरो हुन्छ, किन जनता मौन हुन्छ, किन न्याय सधैँ टाढा टाढा पन्छिन्छ? जुत्ता मालिक बिनाको शरीर हो, रगत देश बिनाको आवाज हो। दुवै एक अर्काका कथा हुन्। म हेरिरहेछु बालबालिकाको किताबमाथि रगतका छापहरू, हातमा बोकेर हिँडेको सपना रगतसँगै गलिरहेको म देखिरहेछु। एक आमा आफ्नो छोराको जुत्ता समाएर रोइरहेकी छन्। मेरो छोरा कहाँ छ? उत्तरमा केवल मौनता छ। रगतले भिजेको जुत्ता देशका मान्छेहरूले हजारौं पटक देखेका छन्, तर बिर्सन सकेका छैनन्। रगतले भिजेको जुत्ता देशका मान्छेहरूले हजारौं पटक देखेका छन्, तर बिर्सन सिकेका छन्। जुन दिन हामीले बिर्सन छाड्छौँ त्यो दिन जुत्ताले शान्ति पाउँछ। तर आज जुत्ता अझै भिजेको छ, रगत अझै तातो छ, सरकार अझै मौन छ। यदि अझै पनि हामी मौन रहिरह्यौँ भने हामी यो देश जस्तै रगतले भिग्नेछौँ। धन्यवाद। अन्त्यमा मैले बिगारेँ क्या आफ्नै कविता, यो बानी परेको छैन, अस्ति लेखेपछि ठ्याक्कै उ भयो।
ठिक छ, ओके।
हजुर
यो जुत्ता जसको जुत्ता थियो उहाँ चाहिँ अहिले अस्पतालमा चाहिँ उपचार गर्दै हुनुहुँदो रहेछ।
हजुर हजुर, हामीले
खुसी लाग्यो। हामीलाई लागेको थियो उहाँ हुनुहुन्न होला सायद भन्ने, तर कस्तो कस्तो खुसीको कुरा हामीले सुनिरहेछौँ होइन।
हजुर हजुर ठ्याक्कै यही भन्न खोज्दै थिएँ म न्युज। हिजो मात्रै हो, हिजो दिउँसोतिर मैले उहाँको तस्बिरसहितको जुत्तासहितको फोटो देखिरहेको थिएँ।
हजुर।
उहाँ चाहिँ हामी माझ हुनुहुन्छ अरे। यो हाम्रो भाग्य हो। देशका लागि मर्न तयार युवा आधा मरेर अझै देशको लागि बाँच्नुभयो। सायद देशकै लागि केही गर्नका लागि ईश्वरले उहाँलाई पठाउनु भएको थियो होला, दूत भनिन्छ नि सायद। नभए त आधा कति साथीहरूले लड्दा लड्दै ज्यान गुमाउनु भयो। त्यति बेलामा चाहिँ मैले संसारको सबैभन्दा निरह छु जस्तो लागेको थियो अस्तिको बेला, केही गर्न नसक्दा है। हाम्रा सयौँ वर्ष बोकेका स्मारकहरू, इतिहासहरू ढलिरहँदा जलिरहँदा फेरि सबैभन्दा धेरै चाहिँ म स्वार्थी भएर अथवा यो घमण्डी जस्तो देखिएला, स्वार्थी जस्तो देखिएला, कस्तो कस्तो जस्तो देखिए सुनिएला, सायद शब्दहरूसँग खेल्ने मान्छे अथवा यो सङ्गीत क्षेत्र, पत्रकारिता क्षेत्र, साहित्य क्षेत्रका मान्छेहरूलाई देशको प्रेम अलिक बेसी हुन्छ कि हो? हुन त सबैलाई हुन्छ भन्न खोजेको, तर देश लेखिरहने मान्छेहरूलाई, देश बाँचिरहने मान्छेहरूलाई देश ज्यादा प्रेम हुने हो र, त्यस्तो पनि लाग्छ मलाई।
सबैलाई हुन्छ।
यो कुरा गलत नअर्थ्याइयोस्।
यो कसको नै विज्ञलाई सोध्नु होला यो।
हजुर, मलाई त्यस्तो लाग्छ कहिलेकाहीँ।
म अनभिज्ञ छु।
मैले बोलेका कुराहरू फेरि म बोल्नै नजान्ने मान्छे, के के बोल्छु भनेर आएको हुन्छ होइन, पछि अर्कै बोलेर जान्छु अनि त्यसपछि गाली पनि खान्छु। ठिकै छ, गाली पाउने मेरो अब यो किस्मत भइसक्यो, मलाई खुसी लाग्छ, ठिकै छ। हजुर,
ओके।
गजल सुन्नुहुन्छ के कुरा गर्छौँ हामी?
ल सुनाउ सुनाउ, गजल सुनाउ।
किताब फेरि पनि एकपटक भनौँ, शाहेब साङ्ग्रिला बुक्सको प्रकाशन हो यो। मेरो प्रकाशक चाहिँ साङ्ग्रिला बुक्स रहेको छ अनि यसको बजारीकरण व्यवस्थापन चाहिँ अहिलेलाई अनलाइन मार्फत चाहिँ एजी बुक्स एम्बिसन ग्रुप बुक्सले गरिरहेको छ। साङ्ग्रिलाकै आफ्नै पुस्तकालय अनि आफ्नै अब मिडिया हाउस छ, साङ्ग्रिला मिडिया ग्रुप पनि छ यो काठमाडौँमै। अब यसको कर्पोरेट अफिस चाहिँ हाम्रो पर्यटन गल्ली दरबार मार्गमा छ जहाँ, अनि संयोजन चाहिँ टाइम्स क्रिएसनले गरेको छ होइन। आवरणका लागि फेरि पनि अनामिका म्यामलाई धेरै धेरै धन्यवाद। अनि यो पोडकास्टमा समय दिने तपाईँलाई, हाम्रो सम्पदा म्यामलाई झन् धेरै धन्यवाद। अनि हजुर, यो हाम्रो विमोचन चाहिँ यही असोजको 31 गते गर्ने भनेका छौँ हामीले।
Thank you.
योभन्दा पहिले चाहिँ लगभग लगभग 3 पटक चाहिँ विमोचनको डेट भएर ब्यानरहरू पनि आएर यो यस्तै यस्तै भयो। यसलाई चाहिँ माफी दिएर यो प्राविधिक गडबडीहरू थिए भनेर अस्तिको चाहिँ अब हाम्रो 20 गतेको पछि चाहिँ फेरि 23 गते गर्ने भनेका थियो। त्यही दिन ठ्याक्कै हाम्रो आन्दोलन भयो।
हो।
मलाई त्यति बेला लाग्यो कि देशभन्दा ठुलो किताब होइन, अनि हामीले त्यस्तो विषम परिस्थितिमा देश रोइरहेको बेला, जलिरहेको बेला चाहिँ यो उत्सव मनाउनुहुन्न किताबको भन्ने लागेर हामीले रोक्यौँ। त्यसपछि रोक्यो आन्दोलनका कारण र अहिले गएको छ। देशैभरि पनि हुन्छ। अहिलेलाई फेरि म गजल सुनाउँछु।
ओके।
बर्बाद छु बर्बाद, बदनाम होइन, जिन्दगी म तेरो गुलाम होइन। बर्बाद छु बर्बाद, बदनाम होइन, जिन्दगी म तेरो गुलाम होइन। दुःख त त मेरो पुरानो साथी होस्, दुःख त त मेरो पुरानो साथी होस्, अङ्कमाल गर यार प्रणाम होइन। दुःख त त मेरो पुरानो साथी होस्, अङ्कमाल गर यार प्रणाम होइन। जिन्दगी म तेरो गुलाम होइन। माया दे छोरा मलाई सहारा दे, माया दे छोरा मलाई सहारा दे, यो 150 को दाम होइन। जिन्दगी म तेरो गुलाम होइन। मेरो दिलमा बसेर दिल काट्छ, मेरो दिलमा बसेर दिल काट्छ, मेरो दिलमा बसेर दिल काट्छ, हुनलाई त ऊ कुनै हजाम होइन। मेरो दिलमा बसेर दिल काट्छ, हुनलाई त ऊ कुनै हजाम होइन। जिन्दगी म तेरो गुलाम होइन। दुनियाँको खबर दुनियाँलाई सोध, दुनियाँको खबर दुनियाँलाई सोध, दुनियाँको खबर दुनियाँलाई सोध, सबैको खबर राख्ने मेरो काम होइन, सबैको खबर राख्ने मेरो काम होइन। दुनियाँको खबर दुनियाँलाई सोध, जिन्दगी म तेरो गुलाम होइन। म अन्तिम शेरमा छु। म राधा होइन, सीता पनि होइन, म राधा होइन, सीता पनि होइन, मेरो मान्छे। म राधा होइन, सीता पनि होइन, मेरो मान्छे पनि कृष्ण राम होइन। म राधा होइन, सीता पनि होइन, मेरो मान्छे पनि कृष्ण राम होइन। जिन्दगी म तेरो गुलाम होइन। बर्बाद छु बर्बाद, बदनाम होइन। धन्यवाद म्याम।
नाइस। तपाईँ राधा पनि होइन, सीता पनि होइन,
सीता पनि होइन, म स्मारिका हुँ, त्यही भएर मेरो मान्छे पनि
राम पनि होइन, कृष्ण पनि होइन, होइन है?
कृष्ण पनि होइन।
ओके, धेरै कुरा लुकेको छ यसमा होइन, डिफाइन गर्ने हो भने।
हजुर। खै अब मेरो काम लेखिदिनु थियो, किताब ल्याइदिनु थियो, ल्याइदिएँ। अब यसलाई प्रेम गर्नेहरू कसरी गर्नुहुन्छ? आशा छ सबैले गाली गर्दै भए पनि प्रेम गर्नुहुनेछ, अघिल्लो पटकको जस्तै भन्ने सोचिरहेको छु।
अघि सुरुमा एउटा क्वेसन सोध्नु थियो, छुटेछ भन्दा छुटेछ भन्दा पनि मैले क्रस क्वेसन गर्न खोजेको थिएँ।
हजुर हजुर हजुर, हुन्छ नि म्याम। ए हजुर, प्लिज।
जस्तो अघि भन्नुभयो नि सोसाइटीको हेर्ने एउटा दृष्टिकोण सोचाइ चाहिँ महिलाहरूप्रति तपाईँ कसरी फाइट गर्नुहुन्छ जस्तो लाग्छ, कसरी गर्नुहुन्छ, के छ तपाईँको आइडियाहरू?
हजुर, सबैभन्दा पहिला त म लेख्छु। म बोल्नुभन्दा धेरै म लेखिकन नै जुझ्ने हो।
लेखेरै जुत्ने हो।
हजुर, लेखेरै जुझ्ने हो। यसभन्दा पछि त्यसरी लेखेरै जुधेकाहरूमा कविताको सङ्ग्रह यसभन्दा पछि छ। गजलमा भन्दा धेरै कवितामा चाहिँ म अलिकति अराजक देखिने छु भन्ने मलाई लागेको छ। म अराजक देखिनै नै खोजेको छु। यो समाजलाई चाहिँ भन्दाखेरि चाहिँ शब्दमा व्याख्या गर्दाखेरि स्त्री यो समाजले चाहिँ शान्त, शालीन, संस्कारी मन पराउँछ, तर यो समाजलाई चाहिँ जरुरी चाहिँ अराजक स्त्री त्यो स्त्रीको पर्छ। शान्त या नबोल्ने या सौम्य स्त्रीलाई चाहिँ यो समाज पचाउँदैन। यो समाजलाई चाहिँ, यो समाजमा त्यो स्त्रीले चाहिँ सर्भाइभ गर्न सक्दिनँ भने म लेखेरै गरिरहेको हुन्छु प्रतिवाद। म पहिले मैले सबैसँग त्यसरी नै गरेँ, परिवारसँग पनि, सम्बन्धसँग पनि, आफैसँग पनि।
लेखेरै।
सबैभन्दा धेरै ठुलो द्वन्द्व त मेरो मसँगै नै रह्यो लेखेर नै।
स्त्रीको त तपाईँले जति भन्नुभयो शान्त, सौम्य, सरल, त्यो त स्त्रीको गुण हो भन्छ नि त।
जबरजस्ती लादिएका गुण हुन् नि होइन, यी जबरजस्ती बनाइदिएका सुरु त्यो चाहिँ तपाईँलाई सबैभन्दा त तपाईँलाई पहिला चाहिँ कसले भन्यो कि तपाईँलाई चाहिँ के अरे यस्तो त चाहिँ त स्त्री होस् त छोरी मान्छे होस् अनि त चाहिँ यस्तो भइदिनुपर्छ, यस्तो यस्तो यस्तो, जुन समाजले एउटा क्राइटेरिया अथवा त्यो डेफिनेसन दिएको छ नि, यस्तो यस्तो भइदिन्छ भनेर तपाईँलाई सबैभन्दा पहिला त तपाईँको घरले सिकायो नि होइन। त्यसपछि घरमा को थिए, घरका त सदस्य भनेको बा आमा दाजु भाइ छरछिमेक समाज, त्यसपछि देश। अनि त्यो देशलाई कसले सिकायो अथवा यो समाजलाई कसो यो समाज परिकल्पना गरिनुभन्दा पहिला थियो यस्तो स्त्री यस्तै हुनुपर्छ भन्ने अथवा पुरुष यस्तै हुनुपर्छ भन्ने थिएन होला है, थिएन है।
त्यो त कहाँ हुन्छ, त्यो त थिएन, पक्कै पनि थिएन।
हो, पछि चाहिँ यही समाजले नै बनाएको होला नि।
तपाईँ भनेपछि तपाईँ आफूलाई कतिको बलियो ठान्नुहुन्छ?
सबैभन्दा बलियो पनि छु, सबैभन्दा कमजोर पनि छु। कमजोर यस अर्थमा छु, हुन त यी सबै गुण हुनुपर्छ मान्छेमा, मान्छे भएका कारण कमजोर हुनु र बलियो हुनु स्वाभाविकै होला, तर निकै कमजोर भएको अवस्थामा जबरजस्ती बलियो पनि हुनु परेको छ, अनि बलियो छु भन्दा भन्दै कमजोर पनि हुनु परेको छ। अहिले चाहिँ कस्तो लाग्छ भन्दा यो दुनियाँ सकिए पनि म रहन्छु, म कसैको लागि या कसैको कारण आफूलाई सक्दैन जस्तो लाग्छ।
कसैको कारण आफूलाई सक्नुहुन्न?
नेभर, सक्दिनँ, गर्दै गर्दिनँ नि म। अब त म चाहिँ मेरो लागि म नै सर्वश्रेष्ठ हो, मेरो लागि म नै सबैभन्दा महत्त्वपूर्ण हो, मेरो लागि म सबैभन्दा अमूल्य छु। अब मेरो लागि जो अमूल्य थियो उसले त दुनियाँ छोडेर गइसक्यो, अब मेरो लागि म मात्रै हुँ। उसलाई थाहा थियो म यति जति यसलाई बलियो बनाएर जान्छु अनि उसपछि यो दुनियाँमा, यो भयानक दुनियाँमा ऊ टिक्न सक्छ भन्ने मेरो जिम्मालाई थाहा थियो।
छ कविता भन्नुपर्ने?
भन्नुपर्ने त थुप्रै छ, तपाईँलाई सुन होइन, यहाँ सबै चाहिँ नभनौँ।
तपाईँलाई कतिवटा भन्न मन लागेको छ भन्नुहोस्। सबै चाहिँ नभनौँ किनभने त पाठकले पढ्नु पनि पऱ्यो नि त, केही केही छानेर भन्नुहोला।
हजुर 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 यहाँ चाहिँ सुनौ। हजुर, रातको काखबाट बिहान छुटेको छ, गजल नम्बर 35 रहेछ, पेज नम्बर 36मा। रातको काखबाट बिहान छुटेको छ, मेरो तिमीसँग केही सामान छुटेको छ। दिल। रातको काखबाट बिहान छुटेको छ, मेरो तिमीसँग केही सामान छुटेको छ। मूर्ति चोर्नेहरूले यो कुरा बिर्सिएछन्, मूर्ति चोर्नेहरूले यो कुरा बिर्सिएछन् कि मन्दिरभित्रै भगवान छुटेछ। मूर्ति चोर्नेहरूले यो कुरा बिर्सिएछन् कि मन्दिरभित्रै भगवान छुटेको छ। मेरो तिमीसँग केही सामान छुटेको छ। कसरी सामना गर्लिन् परिस्थितिसँग, कसरी सामना गर्लिन् परिस्थितिसँग, भर्खरै हातबाट सन्तान छुटेको छ। कसरी सामना गर्लिन् परिस्थितिसँग, भर्खरै हातबाट सन्तान छुटेको छ। मेरो तिमीसँग केही सामान छुटेको छ। प्रहरी, शिक्षक, व्यापारी आए भट्टीमा, प्रहरी, शिक्षक, व्यापारी आए भट्टीमा, बुझ्न सजिलो छ आउन किसान छुटेको छ। बुझ्न सजिलो छ आउन किसान छुटेको छ। मेरो तिमीसँग केही सामान छुटेको छ। म गाउँ जान चाहन्छु, गाउँ जान दिनुहोस्। म गाउँ जान चाहन्छु, गाउँ जान दिनुहोस्। गाउँमा जम्मै मेरो मुस्कान छुटेको छ। गाउँमा जम्मै मेरो मुस्कान छुटेको छ। मेरो तिमीसँग केही सामान छुटेको छ। रातको काखबाट बिहान छुटेको छ। म लगत्तै अर्को वाचन गर्छु, हामी छुट्टिनु पर्ला। छाड्नै नहुने कुरा छोडेर आएको छु, छाड्नै नहुने कुरा छोडेर आएको छु। मैले आफ्नै छाया छोडेर आएको छु। छाड्नै नहुने कुरा छोडेर आएको छु। तिमीले भेट्यौ भने केही लेखिदिनु, तिमीले भेट्यौ भने केही लेखिदिनु। जिन्दगीको एक पाना छोडेर आएको छु, जिन्दगीको एक पाना छोडेर आएको छु। मैले आफ्नै छाया छोडेर आएको छु। यी मान्छेहरूले आफ्नो चेहरा हेरुन्, यी मान्छेहरूले आफ्नो चेहरा हेरुन्। चोक चोकमा ऐना छोडेर आएको छु, चोक चोकमा ऐना छोडेर आएको छु। मैले आफ्नै छाया छोडेर आएको छु। म जिन्दगीभर प्यासले तडपिरहनेछु, म जिन्दगीभर प्यासले तडपिरहनेछु। कसैका भिजेका आँखा छोडेर आएको छु, कसैका भिजेका आँखा छोडेर आएको छु। मैले आफ्नै छाया छोडेर आएको छु। शाहेब आज अलिक चाँडो बिदा पाऊँ, शाहेब आज अलिक चाँडो बिदा पाऊँ। घरमा सानो बच्चा छोडेर आएको छु, घरमा सानो बच्चा छोडेर आएको छु। मैले आफ्नै छाया छोडेर आएको छु। रेशमी रात गएपछि बुझ्नेछ दुनियाँ, रेशमी रात गएपछि बुझ्नेछ दुनियाँ। कहाँ कस्तो कस्तो असर कहाँ छोडेर आएको छु। रेशमी रात गएपछि बुझ्नेछ दुनियाँ, रेशमी रात गएपछि बुझ्नेछ दुनियाँ। कस्तो असर कहाँ छोडेर आएको छु। मैले आफ्नै छाया छोडेर आएको छु। छोड्नै नहुने कुरा छोडेर आएको छु। धन्यवाद।
वाह, छैन छैन, एकदम मजा लागिरहेछ मलाई, किन झ्याउ लाग्नु?
तपाईँलाई झ्याउ लाग्यो होला। हो होइन, कसलाई त्यो बानी नपरेको जस्तो लाग्छ नि।
म त तपाईँको गजलको फ्यान हो नि, तपाईँलाई पहिला पनि भनेको त।
धन्यवाद धन्यवाद। तर पनि लाग्न सक्छ।
सुमनलाई नि मृत्युसँग कतिको डर लाग्छ?
हजुर, अब त लाग्दैन।
किन होला? मृत्युसँग त सबैजना डराउँछन्।
भने नि सबैजना डराउँछन्, म पनि कुनै समयमा डराउँछु होला। मसँग अब पाउन पनि कुनै लोभ छैन, गुमाउन पनि त्यस्तो मसँग खास केही चिज छैन, अनि के को लागि डराउनु? र यदि यो कुरालाई डर भनिन्छ भने डर होला पनि, मलाई अङ्गभङ्ग भएर होइन या कुनै त्यस्तो भएर बाँचिरहन मन छैन, मर्न झन् फ्याट्टै मरिदिउँ, गाडीले हान्दा पनि एकै सर्टमा लैजाओस् होइन, कुनै भूकम्प आउनु छ पहिरोले लानु छ भने पनि एकै झट्कामा जाउँ। अनि त्यसलाई चाहिँ डर भनिन्छ भने मलाई थाहा भएन, तर अब डर लाग्दैन केही कुराको पनि।
त्यहीको डर लाग्दैन। सपनाहरू केही छ?
सपनाहरू त जीवन रहेसम्म सपना हुनुपर्छ, सायद सपनाहरूले नै जीवन बाँच्छ। सपनाहरू केही छन्।
छन्।
त्यो सपना मध्येमा एउटा सपना यो हो, केही म नेपाली साहित्यमा केही अतुलनीय योगदान गर्न सकौँ। शिलालेखमै मेरो नाम लेखिन पर्दैन, ताम्रपत्रमै मेरो नाम लेखिन पर्दैन, स्वर्णपत्रमै मेरो नाम लेखिन पर्दैन, नेपाली कागजमा है कालो मसीले स्मारिकाको नाम लेखिरहोस्, लेख्न सकौँ आफैले भन्ने इच्छा छ। देशको नाममा मर्न पाऊँ भन्ने इच्छा छ, त्यति नै हो।
त्यति नै हो है। जीवनमा
कस्तो ठुलो कुरा गरे जस्तो भयो है। केही नभएको मान्छेसँग नागरिकता मात्र त हुँदैन होइन, देश मात्रै हुन्छ।
होइन, ठिक छ।
अनि देश हुनु भनेको सब थोक हुनु होइन।
हो, सही कुरा। यसलाई डिफाइन गर्नुभयो नि त फेरि।
हो कि
जीवनमा एक्लै हुनुहुन्छ नि त होइन, जस्तो बस्दा पनि
यो एक्लै एक्लै भनेर सबैले साँच्चै मलाई एक्लो फिल गराउनु भयो त तपाईँहरू हुनुहुन्छ नि।
होइन होइन, त्यो रियालिटीमा त्यो हो नि त मेरो।
कस्तो एक्लो केलाई भन्ने?
अब त्यो साहित्यको भाषामा त म भन्न सक्दिनँ। हेर्नुहोस्, मैले चाहिँ कसरी बुझेको छु भने मेरो वरिपरि छ नि त, मलाई चाहिँ अहिले के पर्यो भने अथवा होइन म भरे घरमा जान्छु, त्यहाँको छ मेरो आफ्नो मान्छेहरू।
हजुर, कस्तो एक्लो भन्न खोज्नु भएको?
भन्नुको मतलब तपाईँ अहिले सिङ्गल पनि फेरि परिवारबाट पनि टाढा भएको हिसाबले होइन, बट अलिकति टाढा पनि हुनुहुन्छ।
ए परिवार मम्मी पापा मम्मीहरू अब घरमा उयो भइबक्सन्छ, केही पऱ्यो भने डेफिनेटली फोन गऱ्यो भने मेरो पापाजी मलाई उ नगर्ने भन्ने त्यो ऊ भएन।
त्यो भएर आइहाल्नुहुन्छ।
अनि औसरी चाहिँ अर्को कुरामा
त्यही त। अनि घरिघरि चाहिँ त्यसमा चाहिँ साथीको चाहिँ जरुरत छ कि छैन?
भन्नु तपाईँले भन्नु खोज्नुको अहिले बुझेँ मैले क्वेसन्स। प्रेममा अथवा कोही साथी चाहिन्छ यस्तो भन्नु खोज्नुभयो?
होइन होइन, त्यो प्रेममै छ भन्न खोजेको होइन, तर अब त्यो महसुस हुन थालेको छ कि छैन कोही साथी पनि हुनुपर्छ है भन्ने किसिमको।
ए पहिला त्यो कुनै कुनै बेला चाहिँ पहिला हुन्थ्यो, अहिले चाहिँ एउटा अवस्थामा मात्रै हुन्छ, जब समाजले होइन मान्छेहरूले प्रश्न उठाउँछन् नि चरित्रमा चाहिँ, त्यति बेला चाहिँ आफ्नो एउटा पुरुष हुनुपर्छ। त्यो पुरुषमा चाहिँ त्यो प्रेमी होस्, त्यो पिता होस्, त्यो दाजुभाइ होस्, त्यो साथी होस्, त्यति बेला चाहिँ हुनुपर्दो रहेछ। अनि पछि पनि भन्छ नि, यदि अघिल्लो पटकको कि एउटा चाहिँ म अरूलाई चाहिँ कुनै पनि गर्दिनँ, त्यो कानुनमा गइसक्यो, कानुनको हातमा गयो, त्यो सकियो होइन, हामी पुगिसक्यौँ, त्यसलाई धेरै गर्नु पनि भएर त्यो कानुनमा पुऱ्याउला भन्ने हिसाबले हामीले गरेको पनि थिएनौँ। मैले मेरो बकाइदा मेरो जैविक हकको, मेरो स्वतन्त्रताको कुरा गरेको थिएँ। त्यति बेला चाहिँ त्यहाँ पुरुषको कुरै थिएन। यो चाहिँ म यहाँ क्लियर, तपाईँकै पोडकास्टमा थियो, यहाँ क्लियर गरेको, त्यो पुरुष नै थिएन, त्यो चाहिँ नितान्त मेरो जैविक हकप्रतिको कुरा थियो है खासमा।
यहाँको कुरा चाहिँ अलिकति विवादित पनि भयो तपाईँले बोल्नुभएको अभिव्यक्ति।
त्यही त मैले चाहिँ भन्न खोजेको यति मात्रै थियो कि म मेरो हकलाई कसरी प्रयोग गर्न सक्छु होइन, अथवा यस्तो गर्न चाहिँ सक्छु होला, अथवा यो मेरो भोलिको के हुन्छ मलाई थाहा छैन भन्ने हिसाबले गरेको थिएँ। त्यो मेरो त्यो पुरुष र महिलाप्रतिको नि त्यो जेन्डर नै थिएन, त्यो चाहिँ नितान्त मेरो स्त्री हकको कुरा मात्रै थियो, जैविक हकको कुरा मात्रै थियो।
विचार।
यसलाई चाहिँ यही टुङ्गा होला, त्यस्तो भयो। हजुर
ल, ओके। सुमनलाई एक दुईवटा क्वेसन, सर्ट क्वेसन जस्तो यो चाहिँ, जस्तो तपाईँलाई
हजुर,
मनपर्ने खानेकुरा।
मलाई चाहिँ सादा, एकदम सादा सुक्खा रोटी, प्लेन रोटी, साग अनि त्यो पुड्के खुर्सानी भन्छ नि तपाईँहरूकोतिर, हाम्रोतिर पाउँदैन पुड्को खुर्सानी, मही, हजुर मेरो फेभरेट खाना।
डल्ले खोर्सानी।
जहाँ गए पनि मेरो मेनुमा, म देशैभरि जता जाउँ जहाँ गए पनि मेरो यही हो यस्तो।
कस्तो मान्छेले लोभ्याउँछ?
मलाई चाहिँ अलिकति सिरियसवाला, गम्भीर हुन्छ नि, कम बोल्ने, गम्भीर, अनि देखाउनका लागि होइन, साँच्चैका लागि समाजमा केही प्रभाव छोडेका मान्छेहरू हुन्छ नि, तरल मान्छेहरू,
त्यस्तो मनपर्छ। ओके।
मनपर्ने भन्दा पनि राम्रो भन्ने हुन्छ।
यो चाहिँ अलिकति हाँस उठ्दो नि होला होइन, तर मलाई सोध्न मन लाग्यो।
ठिकै छ, ठिकै छ, प्लिज प्लिज।
जस्तै पुरुषमा यो गाला चिल्लो भयो कि दारी जुङ्गा मन झ्याप्प भएको केटा मनपर्छ?
ए मलाई नर्मल्ली चाहिँ कस्तो ठ्याक्कै भन्नुभयो, मेरो त्यो किसिम त्यस्तै त्यस्तै मैले देख्दा बित्तिकै त्यो मेरो त्यो जीवनमा भएको एउटा प्रेम थियो नि, त्यो त्यस्तै केस थियो खासमा।
अनि अघि पनि भने मैले सायद कसैलाई ठोक्राउनुको नतिजा थियो त्यो। जप्प कपाल पालेको होइन, सानोबाट चाहिँ म भन्थेँ अरे, म चाहिँ कोसँग बिहा गर्ने भन्दाखेरि खलासीसँग भन्थेँ अरे।
खलासी?
त्यो कस्तो भन्दाखेरि हाम्रोतिर चाहिँ गाडी आउँथ्यो होइन, त्यो हाम्रो चाहिँ नजिकै एकदम यातायातको सुविधाहरू सबै भएको, हामी चाहिँ अलिक राम्रै ठाउँमा बसिरहेको भएर। अनि त्यो हाम्रो घरको पछाडिबाट ठ्याक्कै रोडबाट जाने बाटो, गाउँमा हुँदा त अगाडिबाट जान्थ्यो, पछि बजारमा सरेपछि अनि त्यो ड्राइभरहरू अगाडि हुन्थे, त्यो ड्राइभर त प्याचा प्याचा खाएर त्यो सुर्ती खाएर थुक्छ नि त्यो।
अँ अँ
अनि कुनै कुनै ड्राइभरले चाहिँ, ड्राइभर पनि धेरै खानुहुन्छ होइन, त्यो खलासी भनिन्थ्यो। सरी, त्यो पेसालाई अथवा त्यो पदलाई मैले अपहेलना गर्न खोजेको होइन, अहिले पनि खलासी नै त्यो भनिन्छ।
अँ
अनि सहचालक भनिन्छ है, हजुर सरी, सहचालक। उहाँहरू चाहिँ त्यो टाउकोमा त्यो कपाल प्रायः प्रायः कपाल पालिरहने, नकोर्ने होइन, अनि त्यो रुमालहरू बान्थे नि त पट्ट, अनि त्यो हाफ प्यान्टहरू लाउने, हाफ टी सर्टहरू लाउने। अनि जस अलिकति आइडिया थियो, म खलासीसँग बिहा गर्छु भन्थेँ अरे म सानोमा चाहिँ, कसैले सोध्यो भने, अनि घरमा पनि कसै म खलासीसँग बिहा गर्छु भन्थेँ अरे। अनि चाहिँ अहिले पनि या पहिले पनि मेरो सधैँभरि रोजाइ के रह्यो भन्दा एउटा पुरुष भनिसकेपछि चाहिँ रूपको अथवा स्ट्रक्चरको हिसाबले है, बडी स्ट्रक्चरको अग्लो हुनु पऱ्यो, जसरी पनि अग्लो चाहिँ चाहियो, आफूभन्दा कम्तीमा पनि दुई बेत त नै होस् होइन, अग्लो हुनु पऱ्यो, झप्प कपाल पालेको, झप्प दारी होइन, टक यति चाहिँ राम्रो भन्ने चाहिँ त्यो यस्तो उसलाई चाहिँ त्यो अहिले पनि त्यही छँदैछ, त्यो सधैँभरि रहन्छ होला।
चाहियो।
यसको मतलब अर्को अरू सुन्दरताको हिसाबले अर्को चाहिँ अरू मनपर्ने आँखा भन्ने त छँदैछ नि, तर बेहद पसन्द हुन्छ नि त त्यो, ओ my God हुन्छ नि त, ओ यामजी, हजुर त्यो सबैलाई हुन्छ होइन,
ओके। छँदैछ। ओके, त्यस्तो कुराहरू चाहिँ त्यो पुरुषमा मनपर्छ बनाउन तपाईँलाई।
या राम्रो भन्ने त्यस्तो।
ओके, अब नेपालको तपाईँलाई मनपर्ने नायकको कुरा गर्दा नाजिर हुसेन, खास कारण के छ?
नाजिरजी, नाजिर हुसेन, नाजिर एक त म जस्तै भुइँ मान्छे हो, एउटा पछाडिको ठाउँबाट, पिछडिएको ठाउँबाट, गाउँबाट आउनुभएको, अनि अलग समुदायबाट आउनु भएर होइन, उहाँ र मम्मी र ड्याडीको पनि त्यो छ लगभग लगभग उस्तै उस्तै भोगाइ। अनि त्यसमाथि चाहिँ स्ट्रगल धेरै गर्नुभएको मान्छे र उहाँ चाहिँ हिरोभन्दा धेरै कलाकार हो। कलाकार र हिरोमा फरक छ नि है, उहाँ चाहिँ कलाकार बवाल हो।
फरक छ।
त्यसपछि अनुप विक्रम छ है।
ओके, नायिकामा?
उहाँको पनि नायिकामा निरुता सिंह, निरुताजी, उहाँ बाहेक त्योभन्दा पहिला चाहिँ पुरानोमा निरुताभन्दा पहिला उहाँले निरुताले रिफ्लेक्स गर्नुभयो पनि भनिन्छ है। अब हाम्रो फिल्म इन्डस्ट्रीमा, चलचित्र इतिहासमा तृप्ति नाटकरजी हजुर।
ए ओके।
अनि मुभी चाहिँ उयो बेला श्रीकृष्णजी र निरुताजीको बबाल हेरेर रोयो। म चाहिँ त्यति बेलै भन्थेँ, मेरो साथी छ दुर्गा जोशी, नेपाली गजलमा सँगसँगै आयौँ हामी। उसलाई चाहिँ म चाहिँ जबरजस्ती हामी भैँसी चराउनु जाने, जबरजस्ती नसुने पनि उसले म चाहिँ कुटी कुटी पनि बसाइ बसाइ गाली गरेर पनि मुभीको किस्सा सुनाउँथेँ कि।
ए
निरुताजीको र श्रीकृष्णजीको एकदमै धेरै मुभी हेर्ने, अनि उसलाई सुनाउँथेँ, अनि ऊ सुन्थे पनि, कहिले चाहिँ आफै भन् भन्ने नबोझ बोर लाग्छ नि त। अनि त्यति बेला प्रयास र प्राप्ति भन्ने एउटा मुभीमा चाहिँ प्रयास र प्राप्ति नाम छ कि निरुताजीको र श्रीकृष्णजीको। अनि म मेरो छोराछोरीको नाम चाहिँ उहाँहरूको नामै, उहाँले आफ्नो छोराछोरीको नाम के राख्नुभएको छ कन्फ्युज भएँ, सो सरी।
ए
म चाहिँ त्यो सुनेर मुभीमा म मेरो छोराछोरीको नाम चाहिँ प्रयास र प्राप्ति राख्छु भन्थेँ त्यो बेला।
ए त्यो सानोको होइन दिमागमा छ त मानस पटलमा अझै पनि।
हजुर सानोमा हजुर त्यो 7-8 पढ्दाखेरि हजुर हजुर।
गायनको क्षेत्रबाट
गायनमा चाहिँ नेपालमा दोहोरीबाट विष्णुजी है, दोहोरी पनि सुन्छु म। अनि हजुर अनि यता चाहिँ मलाई को हुनुहुन्छ, तारादेवी नै होला हौ, ताराजी नै होला, मलयाजी पनि हुनुहुन्छ।
विष्णु माझी? हजुर। तारादेवी।
हजुर मेल घरमा थुप्रै हुनुहुन्छ, सबै साथीहरू हुनुहुन्छ, एउटालाई भन्दा त अर्कोलाई दुःख नलागोस्।
अनि मनपर्ने गजलकार को हुनुहुन्छ?
सबभन्दा पहिला त मेरो साथी, मेरो मित्र, उहाँको गजल त नेपालीमा जसले पढेको छैन, नेपाली गजलमा, आधुनिक नेपाली गजलमा उसले म गजल मन पराउँछु भन्नुको तुक रहँदैन। विपिन तुफान सलामी बवाल मनपर्ने सबसे। अनि त्यसपछि हाम्रो ईश्वर भाइ, ईश्वर दाहाल, मेरो प्यारो भाइ, थुप्रै कार्यक्रम गरेको, उसँग सबभन्दा धेरै कार्यक्रम भएको छ मेरो। सङ्गीता थापा मेरो साथी।
ओके, ल अब जाँदा जाँदा एउटा सुनौ गजल अनि बिदा हौँ।
प्लिज ल, हामी धेरै बोल्यौँ है म्याम आज पनि।
ल एउटा सुनौ, हामी ठिकै बोल्यौँ होला।
हुन्छ। माग्न आइपुगेको छ बास फेरि, माग्न आइपुगेको छ बास फेरि, बदनाम हुने भयो गुराँस फेरि। माग्न आइपुगेको छ बास फेरि, बदनाम हुने भयो गुराँस फेरि। आउन के के भनेर दिल दुखाओ, आउन के के भनेर दिल दुखाऊ, आँसुले खोजिरहेछ निकास फेरि। आउन के के भनेर दिल दुखाऊ, आँसुले खोजिरहेछ निकास फेरि। बदनाम हुने भयो गुराँस फेरि। गिजा देखाउँदै बा मुस्कुराउनु भयो, गिजा देखाउँदै बा मुस्कुराउनु भयो, आयो घरमा नौलो मधुमास फेरि। गिजा देखाउँदै बा मुस्कुराउनु भयो, आयो घरमा नौलो मधुमास फेरि। बदनाम हुने भयो गुराँस फेरि। चाँदको चेहरामा ढुङ्गा हान्ने को हो, चाँदको चेहरामा ढुङ्गा हान्ने को हो, ए मान्छे त भैँस घाँस फेरि। चाँदको चेहरामा ढुङ्गा हान्ने को हो, ए मान्छे त भैँस घाँस फेरि। बदनाम हुने भयो गुराँस फेरि। यो जमानाले अचेल टेर्न छाड्यो, यो जमानाले अचेल टेर्न छाड्यो, मैले हुनुपर्ने भयो बदमास फेरि। यो जमानाले अचेल टेर्न छाड्यो, मैले हुनुपर्ने भयो बदमास फेरि। बदनाम हुने भयो गुराँस फेरि। जसलाई भेट्यो उसैका गोडा ढोक्छ, जसलाई भेट्यो उसैका गोडा ढोक्छ, हुन मन रहेछ दास फेरि, हुन मन रहेछ दास फेरि। बदनाम हुने भयो गुराँस फेरि। यो दुनियाँ हार्नेहरूका लागि होइन, यो दुनियाँ हार्नेहरूका लागि होइन, यो दुनियाँ हार्नेहरूका लागि होइन। जारी राख्नु छ आफ्नो अभ्यास फेरि, जारी राख्नु छ आफ्नो अभ्यास फेरि। बदनाम हुने भयो गुराँस फेरि। जति घात गर्छ उसैलाई अझ, जति घात गर्छ उसैलाई अझ, गरिहाल्दो रहेछु विश्वास फेरि, गरिहाल्दो रहेछु विश्वास फेरि। बदनाम हुने भयो गुराँस फेरि। यसरी चुराहरू नबजाउन स्मारिका, यसरी चुराहरू नबजाउन स्मारिका, यसरी चुराहरू नबजाउन स्मारिका, रोकिने गर्छ यहाँ मेरो सास फेरि। यसरी चुराहरू नबजाउन स्मारिका, रोकिने गर्छ यहाँ मेरो सास फेरि। बदनाम हुने भयो गुराँस फेरि। माग्न आइपुगेको छ बास फेरि। धन्यवाद।
वाह, नाइस। ल ओके सुमनजी, अब तपाईँलाई फेरि पनि यो तपाईँको शाहेब यो पुस्तकको लागि धेरै धेरै बधाई, शुभकामना।
हजुर हजुर हजुर
सबै दर्शक भन्दा पनि श्रोताहरूमा चाहिँ पाठकहरू होइन, पाठकहरूमा चाहिँ यो किताब चाहिँ पुगोस् होइन।
हजुर। दर्शक पनि हामीलाई हेर्नुहुन्छ नै, दर्शक पनि हुनुहुने भयो। मलाई अडियोमा पनि सुन्नु, इबुक पनि छ हाम्रो।
अडियोमा पनि ओके ओके अडियोमा पनि सुन्न सकिन्छ तपाईँलाई होइन?
हजुर, इबुक छ, अडियो बुक छ हाम्रो।
हजुर।
यो बुक चाहिँ 3टा भर्जनमा छ। अब यो फिजिकल भयो, पेपर बुक पनि भन्न सक्यौँ हामीले। अनि अर्को अडियो बुक पनि छ, एम्बिसन ग्रुप एपमा छ, जहाँ चाहिँ विश्वभरिबाट त्यहाँकै पैसामा होइन, अब अनि डलरमा के के हुने चलन छ नि त। हजुर, सुन्न सक्नुहुन्छ, पढ्न पनि सक्नुहुन्छ। अनि अब किताबमा पढ्न चाहनेले त डेफिनेटली विश्वभरि नै हामी उपलब्ध गराउँछौँ। यो किताबमा खास अब किन पढ्ने भनेर हाम्रो प्रियजनहरूले, मेरा प्रियजनहरूले, अग्रजहरूले, अनुजहरूले, समकालीनहरूले, साथीहरूले, स्पेसल गजल प्रेमीहरूले सोध्नुहुन्छ भने यदि मलाई क्वेसन, स्पेसल गजलमा केही पनि छैन। यसमा गजलहरू छन् जसमा चाहिँ मैले आफूलाई लेख्ने कोसिस गरेको छु। आफूलाई लेख्ने क्रममा देश आएको छ, समाज आएको छ, जीवन आएको छ, प्रेम आएको छ। खास केही छैन, खास मैले लेखेको हुँ। त्यही कारणले भए पनि चाहनेहरूले पढिदिनु हुनेछ, साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। हजुर हजुर, thank you.
ल हस्, thank you. ल अब अन्तिममा चाहिँ यो एउटा गिफ्ट भाउचर दिन चाहन्छु।
हजुर हजुर हजुर, प्लिज।
यो चाहिँ लेलेको नेचुरल स्प्रिङ वाटर है।
उपहार त हजुर हजुर।
यसमा हाम्रो शरीरलाई चाहिने जति धेरै मिनरल्सहरू पाइन्छ, खनिज पदार्थहरू पाइन्छ र यो तपाईँले एक जार है, यो चाहिँ पिउनको लागि चाहिन्छ होइन। अब हामी कतिपय नेपालीहरूलाई यो यसको बारेमा थाहा छैन, तर अब हामीले चाहिँ यो कुराहरूलाई चाहिँ प्रमोट पनि गर्नुपर्यो जस्तो लाग्छ हाम्रो स्वास्थ्यको लागि भनौँ न।
थाहा छैन। ए, गिफ्ट भाउचर रहेछ म्याम यो। हजुर हजुर,
हजुरले चाहिँ यो एक जार चाहिँ गिफ्ट पाउनुहुन्छ, यो जस्ट पिउन मात्र हो, यो तपाईँको स्वास्थ्यको लागि है।
ए हजुर, ओ my God. ल, मेरो एकपटकको 70 रुपियाँ बचाइदिनु भएकोमा यहाँ चाहिँ उहाँहरूले चाहिँ 150 लिनुहुँदो रहेछ 20 लिटरको है।
यो जारको चाहिँ 150 हो।
स्पेसल पानी हो। हजुर,
यो चाहिँ एकदमै राम्रो, तपाईँले भरे गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ।
मैले किन्ने जारले चाहिँ 70 रुपियाँ पर्छ। पहिला चाहिँ हामी 30 रुपियाँ, काठमाडौँ छिर्दा 10 वर्ष पहिला 30मा किन्थ्यौँ, अहिले 70 रुपियाँ परिरहेको छ। मेरो 150 रुपियाँको रहेछ, 150 बचाइदिनु भएकोमा धन्यवाद म्याम। अनि हाम्रो यो के रहेछ नेचुरल सर?
हस्, लेले स्प्रिङ वाटर हो।
हजुर, ए उहाँलाई धेरै धन्यवाद छ।
हस् ल, thank you,
Thank you ma'am. अनि यहाँ चाहिँ पुनः पनि मलाई स्थान दिनुभएकोमा धन्यवाद। कुराहरू त्यस्तै त्यस्तै के के भए, बोल्न नजान्ने मान्छेलाई फेरि पनि हाम्रो श्रोताले माफ दिनुहुन्छ होला। Thank you ma'am. Thank you.
thank you.